Hallo,
Guten Morgen, Sir.
guten Morgen, wie geht es euch?
Guten Morgen, Sir. Mir es
Guten
Mir geht es
gut,
Morgen,
gut, danke.
danke und Ihnen?
Und Ihnen?
mir geht es auch gut, danke schön. Welcome to your A2 Demo course. मेरो नाम सुशान्त आचार्य, म हजुरहरूको कोर्स Begleiter हुन्छु हजुरहरूको A2 कोर्समा। अब यहाँ मध्येको धेरैजनालाई मैले A1 पनि पढाएको थिएँ। मेरो सानो इन्ट्रोडक्सन दिँदाखेरि ich heiße Sushant, ich komme aus Nepal, ich wohne gerade zurzeit in Lalitpur. Ich bin Deutschlehrer von Beruf und seit einem Jahr lehre ich Deutsch. Seit einem Jahr bringe ich Deutsch bei Past Excellence है। सो मेरो सानो ऊ दिनको लागि, जिस होस्टेल दिनको लागि त्यही नै भइहाल्यो। आजको डेमो क्लासको लागि मैले हजुरहरूको लागि एउटा टपिक तयार पारेको छु। त्यो टपिक भनेको चाहिँ Partizip zwei है। सो that यो क्वेसन यो लेक्चरमा कसरी दिन्छु हजुरहरूलाई एकदम सिम्पल, एकदमै नै बेसिक पारामा दिन्छु। कुनै पनि पोइन्टमा केमा क्वेसन भयो भने कसैले पनि हाम्रो अब पहिला स्टुडेन्ट्सहरूलाई थाहा छ, उहाँले ह्यान्ड रेज गर्नुहुन्छ अथवा सिधै क्वेसन सोध्नुहुन्छ। हजुरहरू केही पोइन्टमा त्यस्तो भयो भने क्वेसन सोध्नु होला है त। ओके, haben Sie Fragen, Leute? Haben Sie Fragen? Habt ihr Fragen?
Nein, Sir.
Nein, nein, Sir.
Keine, Keine Frage है। सो हामीले A1सम्म हेरेको थियौँ सिम्पल सेन्टेन्सेसहरू कसरी बनाउने अथवा प्रेजेन्ट टेन्समा सेन्टेन्सेसहरू कसरी बनाउने भनेर हेरेको थियौँ ल। अब A2मा A1बाट A2मा ट्रान्सफर हुँदाखेरि हामीलाई तिनवटा कुराको नेसेसिटी एकदमै नै बढी हुन्छ। तिनवटा कुरा insgesamt तिनवटा कुरा डिफ्रेन्ट वेमा पढ्नुपर्ने हुन्छ। Sie sind Konnektoren भनेको कनेक्टर्सहरू पढ्नुपर्ने हुन्छ, डिफ्रेन्ट कनेक्टर्सहरू, टाइमवाला कनेक्टर्स अथवा Nebensatz निकाल्ने कनेक्टर्सहरू अथवा Hauptsatz सोध्ने कनेक्टर्सहरू पढ्नुपर्ने हुन्छ। किनकि A1मा सेन्टेन्स स्ट्रक्चर हामीले कस्तोवाला पढेको थियौँ, सिम्पल तिनवटा मैले आफै रिभाइज गरिदिएँ है, आज मैले क्वेसन सोधेन। सो Aussagen भनेको सिम्पल सेन्टेन्स भइहाल्यो, भनेको जसको सेन्टेन्स स्ट्रक्चर के हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्ट। सब्जेक्ट हुनु पर्यो, कन्जुगेटेड भर्ब हुनु पर्यो अनि अब्जेक्ट हुनु पर्यो। एउटा Aussagen पढेको थियौँ। अर्को पढेको थियौँ W-Frage भनेर पढेको थियौँ। W-Frage भनेको सिम्पल W word भनेको डब्लु वर्ड हालेर कुनै पनि एउटा क्वेसन बनाउन सिकेको थियौँ जसको एन्डमा एउटा Fragezeichen चाहिन्थ्यो। अनि अर्को थियो Ja Nein Frage। Ja Nein Frageमा के हुन्छ? Ja Nein Frageमा के हुन्छ लोइटा, कसैलाई थाहा छ भने भनिदिनु होला। हामीले फर्स्ट क्वेसनमा के राख्छौँ Ja Nein Frageको?
Verb राख्छौँ सर।
राख्छौँ sir.
Genau. So यस्तो क्वेसन वर्ड, यस्तो क्वेसन सेन्टेन्स जसमा चाहिँ हामी W word use नगरिकन भर्बै राखेर एउटा क्वेसन बनाइदिन्छौँ। अनि मैले यसमा के पनि सिकाएको थिएँ, Satz Ende melody चाहिँ अलिकति हाई हुनुपर्छ। भनेको मतलब तिमी यसो गर्छौ र, तिमी यसरी खान्छौ र, तिमी स्कुल जान्छौ र, Gehen Sie zur Schule अथवा isst du den Kuchen हो, यस्ता टाइपको सेन्टेन्सेसहरू हामी Ja Nein Frageमा देख्न सक्छौँ। Satz Ende melody अलिकति माथि जान्छ भन्दाखेरि किनकि क्वेसन सोधेको हो नि त, त्यो पनि अलिकति हुनुपर्छ है। सो Ja Nein Frage यसरी तिनवटा सेन्टेन्सेसहरू पढेको थियौँ। अब हाम्रो A2 कोर्समा चाहिँ के हुन्छ, यही तिनवटा सेन्टेन्सेसहरूलाई अब डिफ्रेन्ट कनेक्टर्सहरू लाउने, डिफ्रेन्ट टेन्सेसमा पढ्ने भनेको past tense, present tense, future टेन्समा पढ्ने। अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट टपिक छ, के भन्छ त्यसलाई, टेन्सेस भनेको यसमा पर्छ हाम्रो Partizip zwei भनेर पास्टवाला प्लस पर्फेक्ट भनेको पास्टभन्दा पनि अगाडिको कुरा कसरी भन्ने हो, त्यो टेन्समा परिहाल्यो Partizip zwei भनेको। अर्को एउटा टपिक छ एडजेक्टिभ Deklination भन्ने। हामीले एडजेक्टिभ भनेको के हो अलिकति ब्रिफली हेरेको छौँ। एडजेक्टिभ विशेषणहरू कसरी सेन्टेन्सेसमा युज गरिन्छौँ भनेको मतलब das Auto ist schön अथवा das Bett ist teuer, die Brille ist nützlich अथवा das Handy ist gut हो, यस्ता सेन्टेन्सेसहरू हामीले A1मा बनाउन सक्ने हेरेका थियौँ। अब A2मा चाहिँ त्यही एडजेक्टिभ्सहरूलाई नाउनको अगाडि राख्यो भने तिनीहरूलाई कसरी डिक्लाइन गर्नुपर्छ, कसरी चेन्जेसहरू गर्नुपर्ने हुन्छ, यति नै हेर्ने हो। A2 course यसरी नै कम्प्राइज गरिएको हुन्छ। यो सँगैसँगै हामी हेर्छौँ वर्ड्स, डिफ्रेन्ट वर्ड्स हामी दिनको मिनिमम पनि 20वटा वर्ड सकेसम्म प्र्याक्टिस गर्न सक्ने हुन्छ, सो that हजुरहरूको भोकाबुलरी प्रोग्रेस पनि बढ्दै जाओस्। यसमा के क्वेसन छ लोइटा? पहिला मैले हजुरहरूलाई कोर्सको ओभरभ्यू अलिकति ब्रिफ दिइहालेँ सिम्पल बनाएर। Haben Sie Fragen hier? Haben Sie verstanden?
Nein, sir.
Nein.
Okay, keine Frage है। सो आज हेर्छौँ यही टेन्सेसहरू बिचमा पर्छ Partizip zwei। Partizip zwei भनेको यसमा हामीले सबै हेऱ्यौँ सिम्पल सेन्टेन्सेसहरू कसरी बनाउने, डाटिभमा पनि हेरेको छौँ, आकुजाटिभमा पनि हेरेको छौँ, अथवा Wechsel preposition अथवा आकुजाटिभ प्रेपोजिसन लाएर पनि हेरेको छौँ, डाटिभ प्रेपोजिसन लाएर पनि सेन्टेन्सेसहरू एउटा सेन्टेन्स कसरी सिम्पल सेन्टेन्समा के के हुन्छ र त्यसको कम्पोजिसन कम्प्राइज के के को हुन्छ त्यो बनाउने हेरेको छौँ। अब आज के पढ्छौँ Partizip zwei। So पहिला मैले अलिकति त्यसको पनि अलिकति ब्रिफ ओभरभ्यू दिएँ ल। Partizip zwei भनेको चाहिँ one of the method that we can use to turn any sentence into the past form. So एक्ज्याक्टली दुईटा मेथड छ हाम्रो पास्ट फर्ममा लानुको लागि। एउटा भनेको प्रेटेरेटुम भन्ने छ, प्रेटेरेटुमले पनि उसमै लग्छ, पास्ट टेन्समै लग्छ। अर्को भनेको पार्टिसिप चोइले पनि पास्ट फर्ममै लग्छ। अब के छ डिफ्रेन्सिएसन सर भनेर सोध्नुहुन्छ भने यिनीहरूको सेन्टेन्स स्ट्रक्चरमा मात्रै डिफ्रेन्ट हो, यिनीहरूले भन्ने र दिने भाव चाहिँ सेम नै हुन्छ। पार्टिसिप चोइले पनि मैले खाना खाएमै लग्छ कुनै पनि सेन्टेन्सलाई, प्रेटेरेटुमले पनि मैले खाना खाएमै लग्छ। तर आज डेमो क्लासमा चाहिँ हामी वान अफ the method अनि मोस्ट युज मेथड भन्छु म हजुरहरूलाई। उमगाङस्प्राख भनेको बोलिने भाषामा one of the most use method भनेको पार्टिसिप zwei हो। सो त्यहीँबाट सुरु गर्छौँ है त। Okay, lass uns weitergehen. Wenn Sie Fragen haben, können Sie einfach mich fragen. Okay, sowieso. Okay, so sollen wir auch über das reden oder können wir am Ende das machen, Purushottam? Sir?
Ja, wir können am Ende.
Okay, dann gehe ich weiter, ja? Dankeschön. Okay, lass uns weitergehen. Okay, ich habe schon gesagt, dass mindestens müssen wir pro Tag 20 Wörter lernen, दिनको सकेसम्म पनि, किनकि हाम्रो कोर्स कम्पाइज हुन्छ 44-45 दिनको, त्यति दिनमा पनि 20वटा वर्ड सिक्यो भने त्यो पनि धेरै राम्रो हो। म हजुरहरूलाई
Hallo, hallo.
हाल्छौँ, नभए पनि आफैले वर्ड सिक्ने बानी त बसाल्नु परिहाल्यो, त्यो त मैले पहिला पनि भनेको थिएँ है त। यसरी वर्ड चाहिँ सिक्दै जाने, कोर्समा पनि वर्ड्सहरू आउँछ नयाँ नयाँ, त्यहाँबाट पनि सिक्दै जान्छौँ, तर सकेसम्म चाहिँ वर्डहरू हामी पढ्न पनि पढ्छौँ। Okay, lass uns weitergehen. Habe ich schon gesagt, dass du musst deinen eigenen Weg folgen, follow your own path, no matter what people say. मैले जहिले पनि यो डेमो क्लास सुरु गर्दाखेरि चाहिँ यो एउटा चाहिँ देखाउने फ्राग एउटा बिल्ड चाहिँ देखाउने गरेको छु है त। Okay, lass uns weitergehen. Okay, was sind Partizip zwei? Das machen wir zusammen, nur nicht nur rede ich, sondern machen wir das zusammen. Okay, so Srijana, du bist neu hier, kannst du bitte das vorlesen? पढिदिनुहुन्छ सृजना, स्क्रिनमा के लेखेको छ?
Partizip zwei oder Partizip Perfekt is a form of verb used to express past completed activities. Structure: subject plus sein haben plus object plus Partizip zwei.
Sehr gut, danke schön है त। सो यस्ता एक्टिभिटिजहरू जुन चाहिँ कम्प्लिट भइसकेका छन्, भूतकाल भनेको भर्ब टूमा एक्जिस्ट गर्ने जुन चाहिँ एक्टिभिटी मैले गरिसकेँ, मैले खाना खाइसकेँ, म स्कुलतिर गइसकेँ, हो त्यतिखेर यस्ता कम्प्लिटेड एक्टिभिटी देखाउनको लागि one of the method that we can use, that is Partizip zwei. So sentence structure कस्तो हुन्छ? एकदम सिम्पल, मलाई थाहा छ टाइम एलिमेन्ट्सहरूलाई अगाडि राखेर पछाडि पनि सेन्टेन्सेसहरू बनाउन सकिन्छ, तर एकदम सिम्पलमा छ है त। सो फर्स्ट पोजिसनमा आउँछ Subjekt, अनि सेकेन्ड पोजिसनमा युज गर्छौँ हामीले कि त जाइन भर्ब कि त हाबेन भर्ब। अब कतिखेर जाइन युज गर्ने, कतिखेर हाबेन युज गर्ने, त्यसमा त हामी आइहाल्छौँ। सो याद गर्नु होला है त। Position Nummer eins, hier stellen wir Subjekt, so सब्जेक्टलाई position वानमा राखिदिनु पर्यो। सेकेन्ड पोजिसनमा कि त जाइन भर्ब राख्ने कि त हाबेन भर्ब राख्ने। यिनीहरूलाई हामीले यहाँनिर हिल्प्स भ्याब पनि भन्छौँ। हिल्प्स भ्याब भनेको हेल्पिङ भर्ब भनेर पनि भन्छौँ है। सो सेकेन्ड पोजिसनमा जाइन कि त हाबेन भर्ब राख्ने। थर्ड पोजिसनमा आदि इत्यादि भन्छु म। अब्जेक्ट राख्ने ठाउँमा टाइम आउन सक्छ, म्यानर आउन सक्छ, लोकेसन आउन सक्छ, अब्जेक्ट आउन सक्छ, एडजेक्टिभ आउन सक्छ। भएभरका सबै इन्फर्मेसन चाहिँ यो बिचवाला पोजिसनमा राखिदिनु पर्यो। अनि आम एन्ड सेन्टेन्सको सबभन्दा लास्टमा चाहिँ पार्टिसिप zwei राख्नुपर्ने हुन्छ। यसलाई कसरी याद गरिदिनुहोस्, जसरी मोडल भर्बमा हामीले लास्टमा गएर भर्ब राख्थ्यौँ त, त्यसै गरी पार्टिसिप च्वाईवाला एउटा एलिमेन्ट बनाउनु पर्ने हुन्छ। हरेक भर्बको आफ्नो एउटा डिफ्रेन्ट एलिमेन्ट हुन्छ पार्टिसिप च्वाईको, त्यसलाई चाहिँ सेन्टेन्सको एन्डमा लगेर राखिदिनुपर्छ। सो एकदम सिम्पल, एकदम सिम्पली हेर्दाखेरि सेन्टेन्सेस कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट जाइन अथवा हाबेन भर्ब हेर्ने, कसरी राख्ने पनि म भन्छु, त्यसपछि अब्जेक्ट राखौँ अनि लास्टमा गएर एउटा पार्टिसिप च्वाईवाला एलिमेन्ट चाहिन्छ। हाम्रो सेन्टेन्स स्ट्रक्चर चाहिँ बेसिक यही नै भइहाल्यो। Okay, so lass uns weitergehen, ja. Ich denke, Sie haben keine Frage hier. Okay, so zuerst müssen wir auch die Konjugation von beide Verb kennen, beide Verben kennen, है त। सो पहिला भर्बको कन्जुगेसन पनि थाहा हुनु पर्यो। मोस्ट अफ the असलाई थाहा छ किनकि A1मा गरेको छौँ, तर wiederholen इमा चाहिहाल्छ हामीलाई। ओके, जीवन, kannst du bitte diese Konjugation von beide Verben vorlesen? यो दुइटै कन्जुगेसन्सहरू पढिदिनुहुन्छ जाइन र हाबेनको, ich bin, du bist गरेर।
Yes, sir.
Sehr gut, danke schön.
Sein to be, haben to have, ich bin, hab, du bist, hast, er, sie, es ist, hat, wir sind, haben, ihr seid, habt, sie, sie sind, haben.
Genau. So verb conjugation sein haben verb को है। Sein को मिनिङ टु बी भइहाल्यो, haben को मिनिङ टु have भइहाल्यो। So ich bin, du bist, er sie es ich सोध्दा जुनै पनि सब्जेक्ट राख्दाखेरि हामीले त्यो हेल्पिङ भर्ब चाहिँ करेक्ट कन्जुगेसन गरौँ भनेर। Wir sind, ihr seid, sie, sie sind। त्यसै गरी ich habe, du hast, er sie es hat, wir haben, ihr habt, sie, sie haben। So यो कन्जुगेसनमा चाहिँ कसैलाई प्रब्लम छैन होला। Haben Sie Fragen hier, Leute?
Nine,
Nine, sir.
Nein, है, keine Frage, dann gehen wir direkt weiter. Okay, so अब Partizip zwei formulation गर्दाखेरि पहिला सोचौँ कतिखेर sein use गर्ने, कतिखेर haben use गर्ने। सो Partizip zwei यो पनि कसैलाई म vorlesen गर्न लाउँछु है त। ओके, जीवन, kannst du bitte das nochmal vorlesen?
Trick for Partizip zwei. Partizip zwei form of any verb comes with either one of the conjugated verb sein, haben. The verb which shows movement, change of state always take sein. In another cases, we use haben verb sein, gehen, kommen, laufen, fahren, fliegen, sterben, werden, bleiben, etc. Etc.
Genau, genau so.
Sir.
Dankeschön. So पहिला त अघि sein use गर्ने कि haben use गर्ने त्यो क्वेसनमा हो है त। सो सेन्टेन्स स्ट्रक्चर के थियो? Subject plus sein haben, sein verb कि त haben verb सब्जेक्टको अनुसार, त्यसपछि अब्जेक्ट अनि लास्टमा Partizip zwei राख्थ्यौँ। त्यतिखेर sein use गर्ने कि haben use गर्ने भन्दाखेरि जुन चाहिँ हामीले भर्बको कुरा गरिरहेको छौँ, मैले कुनै ठाउँदेखि कुनै ठाउँको मुभमेन्टको कुरा गरिरहेको छु, अतीतमा पास्टको एक्टिभिटीमा त्यस्तो कुरा गरिरहेको छु भने चाहिँ sein use गर्ने। भनेको मतलब म पोजिसन एबाट पोजिसन बीसम्म ट्रान्सफर्म भइरहेको छु, कसरी केही गरी मुभमेन्ट Bewegung गरेर एउटा पोजिसनदेखि अर्को पोजिसनमा गइरहेको छु। त्यो पोजिसन स्टेसनरी हुनु हुँदैन भनेको मतलब spielen अथवा tanzen टाइपको मुभमेन्ट होइन, भनेको एउटै लोकेसनमा भएको मुभमेन्ट होइन कि एउटा पोजिसनबाट अर्को पोजिसनमा पुगेको हुनु पऱ्यो, पोइन्ट एबाट पोइन्ट बीमा। इक्जाम्पल gehen, kommen, laufen, stellen हो यस्ता भर्ब्सहरू, fahren, fliegen। जब हामीले भर्बमा यसरी मुभमेन्ट देख्न सक्छौँ त्यतिखेर चाहिँ sein use गर्ने। अहिले यो ट्रिक दिमागमा याद राख्नु होला, अहिले पछि हामी Sätze übersetzen गर्दाखेरि ठ्याक्क त्यहाँनिर युज गर्छौँ है त। सो जब पोजिसन एदेखि पोजिसन बीमा पुगिरहेको हुन्छौँ, gehen, kommen, laufen, fahren, fliegen, sterben। Sterben भनेको चाहिँ त्यो पनि एउटा भइहाल्यो, Partizip zwei बनाउनको लागि मुभमेन्ट पनि भइहाल्यो। बेला बेला स्टेटको चेन्ज पनि कुरा गर्छ यसले, कुनै एउटा स्टेटबाट अर्को स्टेटमा जाने भनेको जस्तै भर्ब sterben, स्टेर्बेनको भर्ब मिनिङ टु डाई, कोही अहिलेसम्म जिउँदो थियो अरे ऊ मऱ्यो भनेको उसको स्टेट चेन्ज भयो नि त, त्यतिखेर पनि हामीले Partizip zwei use गर्छौँ। यसको अर्को एउटा इक्जाम्पल schmelzen, ice चाहिँ, आइस भनेको आइसक्रिम, आइस चाहिँ schmelzen हुन्छ, आइस schmilzt meaning भनेको अहिलेसम्म ऊ थियो सोलिड फर्ममा थियो, अब त्यो schmelzen भनेको चाहिँ was heißt das eigentlich auf भनेको मेल्ट हुनु, जसरी आइसक्रिम पनि तातोमा राखेपछि पग्लिँदै मेल्ट हुँदै जान्छ नि त, हो त्यसरी मेल्ट हुने। अब पनि यसको पनि स्टेट चेन्ज भयो, यसमा पनि हामीले के लाउनु पर्छ, Hilfsverb चाहिँ sein लाउनु पर्ने हुन्छ है त। तर याद गर्नु होला जतिखेर पनि मुभमेन्ट होस् अथवा स्टेट चेन्ज होस् त्यतिखेर हामीले sein use गर्छौँ, नभए अरू सबै बेला haben use गर्ने। सो haben Sie verstanden? Wann müssen wir sein benutzen? यसमा एउटा Ausnahme छ, मैले आफै भनिहालेँ, एउटा Ausnahme चाहिँ bleiben छ। Bleiben verb चाहिँ यसमा चाहिँ मुभमेन्ट छैन, तर यो चाहिँ immer sein verb नै लिन्छ। Bleiben बाहेक अरू सबै भर्बहरूमा चाहिँ हामीले जुनमा मुभमेन्ट हुन्छ, जुनमा Bewegung हुन्छ, त्यसमा हामीले sein use गर्नुपर्ने हुन्छ, अरू भर्बहरूमा haben use गर्नुपर्ने हुन्छ। Haben Sie verstanden?
Yes, sir.
Yes, sir.
Sehr, okay, sehr gut. Lass uns weitergehen. Okay, so formulation of Partizip zwei जुन चाहिँ हामीले लास्टमा राखेको थियौँ, सब्जेक्ट, sein अथवा haben verb अनि अब्जेक्ट अनि लास्टमा Partizip zwei वाला एलिमेन्ट राखेको थियौँ, त्यसको फर्म चाहिँ कसरी गर्ने भनेर अब हेरौँ है त। Okay, so John, kannst du bitte das vorlesen? Okay, hallo John.
Formulieren of Partizip zwei.
Moment, Moment. Okay, hier.
Formulieren of Partizip zwei for maximum cases at G at starting and the conjugation of RGS. Spielen, G plus spielt, gespielt, machen, G plus macht, gemacht, tanzen, malen, arbeiten.
Genau. So most of the केसेसलाई अहिले हामी म इरेगुलर अथवा unregelmäßigen Verbenमा गएन, तर मोस्ट अफ the time हजुरहरूको एउटा सिम्पल ट्रिक छ Partizip zwei कसरी बनाउने भनेर भन्दाखेरि भर्ब लिने, त्यसलाई के गर्नुपर्छ, पहिला एरजिएसको कन्जुगेसन हामीलाई थाहा छ। एरजिएसको कन्जुगेसन भनेको भर्ब स्ट्याम्प प्लस टी हालिदिनु पर्ने हुन्छ, त्यही गर्नु पर्यो। फर्स्ट पोजिसनमा गे ए एड गर्नु पर्यो, जिई वाला एलिमेन्ट एड गर्ने, त्यसपछि के राखिदिनु पर्यो, भर्ब स्ट्याम्प प्लस टी राखिदिनु पर्यो। तान्सेनको भर्ब स्ट्याम्प भनेको तान्स हुन्छ, अनि त्यसमा टी एड गरेपछि के भन्छ, आम एन्ड गेतान्स्ट, यसरी भन्छ। सो अब सेन्टेन्सेसहरू कसरी चेन्ज हुन्छ है त। म सेन्टेन्स सिम्पल ऊ राख्छु, के भन्छ अरे, अफ इङ्ग्लिस राख्न खोज्छु अथवा म सिम्पल सेन्टेन्स प्रेजेन्ट टेन्समा राख्छु। अब यसलाई चाहिँ हजुरहरूले पार्टिसिप चोइसमा कसरी हुँदो रहेछ अथवा अनि यसको मिनिङ के हुँदो रहेछ बनाइदिन ट्राई गरिदिनु होला, फेरि गरिदिनु होला है त। सो मैले सिम्पल सेन्टेन्स राखेँ, इस स्पिल फुटबल। अब यसको पार्टिसिप चोइस चाहिँ के हुन्छ होला ल के भन्छ मिया? ओके सनोज, वास वेडेन पार्टिसिप चोइस है अहिलेकै सेन्टेन्स स्ट्रक्चरमा पहिला ट्राई गर्दै हालौँ कस्तो हुन्छ होला यसको पार्टिसिप चोइस सनोज।
Ich gespielt Fußball.
Okay, so simple राखौँ ल, अघिको पहिला सेन्टेन्स स्ट्रक्चर हेरौँ। इस राखिदिनु पर्यो। अब फुटबल स्पिलेन भनेको जाइन भब कि आबेन भब? अब हामी छुट्याउँछ यहाँनिर स्पिलेनमा जाइन भब युज गर्ने कि आबेन भब युज गर्ने? स्पिलेनमा मुभमेन्ट छ,
Sein,
यस reason.
sein,
Join verb.
Okay, so sein Genau sein use हुन्थ्यो, तर स्पिलेनको के हुन्छ हेर्नुहोस् त, मुभमेन्ट त छ तर एउटा स्टेसनरी लोकेसनमा मुभमेन्ट छ।
sein war.
तान्सेन पनि मुभमेन्ट छ तर स्टेसनरी लोकेसनमा मुभमेन्ट छ। सो यसमा कुन युज गर्नु पर्यो? एदेखि बी पोखरा पुग्दैन नि त म स्पिलेन गर्दै।
Haben.
Haben, haben.
Genau, genau. So haben verb छ है त। सो क्वेसन सोध्नु पर्यो, मुभमेन्ट छ तर एउटा पोजिसनदेखि अर्को पोजिसनमा पुर्याउँछ कि पुर्याउँदैन भनेर सोध्नु पर्यो है त। सो स्पिलेनमा हामी हाबेन लाउँछ। यसको अर्को एउटा ट्रिक थाहा पाउने कि हजुरहरूले वेक्जेल प्रेपोजिसन युज गर्दाखेरि त्यहाँनिर डाटिभ युज गर्नुहुन्छ कि आकुजाटिभ युज गर्नुहुन्छ। स्पिलेनमा हामी डाटिभै युज गर्छौँ, आकुजाटिभ युज गर्दैनौँ, त्यसले पनि थाहा पाउन सकिन्छ है त। सो हाबेन राख्नु पर्यो। इसमा पहिला हाबेनको कन्जुगेसन के हुन्छ सनोज?
यसमा Ich habe.
हाब। अब त्यसपछि अब्जेक्ट के छ यसमा?
यसमा Fußball.
Genau. So ich habe Fußball, ich habe Fußball. अनि स्पिलेनको पार्टिसिप चुकाइ के छ? स्पिलेनको पार्टिसिप चुकाइवाला एलिमेन्ट यहीँ बनाएको छौँ।
Gespielt.
Genau. So ich habe Fußball gespielt. यसको मिनिङ के हुन्छ होला? ट्राई गरिदिनुहोस् त। Auf Nepali oder auf English. Ich habe Fußball gespielt.
I am playing football, sir.
Okay, so Partizip चाहिँ भनेको पास्ट टेन्स ल, भनेको मैले गरिसकेँ, कसरी हुन्छ होला?
म म फुटबल खेल्दै थिएँ।
ओके, मैले फुटबल खेलेँ भनौँ ल, खेल्दै थिएँ होला नि, मैले फुटबल खेलेँ, मैले फुटबल खेलेँ, मैले खाना खाएँ।
खेलेँ।
Verstanden? कसरी बनाउनु रहेछ simple?
Yes, sir.
Sehr gut. Okay, so Srijana, du bist hier. मैले एउटा सिम्पल सेन्टेन्स राखेँ, noch einmal, ich mache meine Hausaufgabe.
Yeah.
एकदम अलिकति ठुलो भयो तर केही पनि छैन। Ich mache meine Hausaufgabe. यसको बेडोइटुङ के हुन्छ, मिनिङ के हुन्छ पहिला?
मैले मेरो होमवर्क गरेँ।
Genau, म मेरो होमवर्क गर्छु। Ich mache meine Hausaufgabe.
अँ, मेरो
ठिक छ, तर अब यसलाई पार्टिसिप चाहिँ कसरी बनाउने होला? Bitte versuchen Sie einmal.
Ich habe meine Hausaufgabe gemacht.
Genau, ich habe meine Hausaufgabe gemacht. Haben Sie verstanden alle Leute? Wie formulieren wir jetzt auf Partizip 2? Hausaufgabe gemacht. So हामीलाई के चाहिन्छ? जाइन कि त haben भयो पहिला छुट्याउनु पर्यो, अनि त्यसपछि am Ende brauchen wir Partizip 2. हेर्नुहोस् है, यो पार्टिसिप 2 बनाएको चाहिँ यसरी एन्डमा गएर जुनै पनि सेन्टेन्सेसहरूको बस्छ, त्यो कारणले गर्दाखेरि
Ich mache भइरहेछ सर।
Ich mag ए tut mir leid, tut mir No, tut mir leid, tut mir leid.
Habe.
Okay. So ich habe meine Hausaufgabe gemacht. So am Ende brauchen wir Partizip 2. Partizip 2 वाला एलिमेन्ट राखेपछि अनि हेल्पिङ वर्ब राखेपछि सिधै पास्टमा गइहाल्छ। Danke schön, Srijana. Okay. So tanzen. अब यसको I ich tanze. अब यसलाई ich tanze भनेको I am dancing अथवा I dance हुन्छ। अब यसलाई पास्टमा कसरी लाने होला जीवन?
Ich habe
Ich habe
getanzt.
Genau, ich habe getanzt भनेको मिनिङ के हुन्छ?
Getanzt. मैले डान्स गरेँ।
मैले डान्स गरेँ, मैले नाचेँ भनेको जस्तो हुन्छ है त। त्यसै गरी ओके, सो विपिन, मालेन, मालेनको पार्टिसिप चाहिँ के हुन्छ होला? हेलो विपिन, यही ट्रिक लगाएर ल, गे ए लाउने अनि एरजिएसको कन्जुगेसन गर्ने। विपिन, kannst du uns hören?
Okay, Bipin antwortet nicht. Manish? Hello? Hello? अलि इन्टरेक्टिभ राखिदिउँ ल क्लास, अनि सो that speed choose हामीलाई सबैजनालाई सजिलो होस् भनेर। रेजिना, मेरो साउन्ड आइरहेछ है?
यस सर, आइरहेको छ।
ओके, ठिक छ। Hello Regina.
Hello sir.
Okay, so मालेनको के हुन्छ होला पार्टिसिप चाहिँ?
Gemahlen.
Genau.
Gemalt.
Genau. पहिला फर्मुलेसन कसरी गऱ्यौँ हामीले? गे हाल्यौँ अनि मालेनको भर्ब स्ट्याम प्लस टे। सो मैले एउटा सेन्टेन्स बनाएँ ल, इस माल आइन बिल्ड, मैले एउटा पिक्चर ड्रइङ गर्छु भनेर राखेँ। सो अब यसलाई पार्टिसिप चाहिँ बनाउँदाखेरि कसरी बनाउनु पर्छ होला?
Ich habe ein Bild gemahlen.
गेमालेन कि के बनाएको छौँ? पहिला पार्टिसिप चाहीको एलिमेन्ट हेर्नुहोस् त, हामीले के बनाएको छौँ पार्टिसिप चाहीको एलिमेन्ट?
सरी।
ठिक छ, केही छैन। सो इस हाब
Ein Bild gemalt.
Genau. So मैले एउटा पिक्चर पेन्ट गरेँ। Ich habe ein Bild gemalt. त्यसै गरी arbeiten, danke schön Regina. Okay, arbeiten Lakshmi, arbeitenको Partizip चाहिँ के हुन्छ होला?
Gearbeitet.
Genau, gearbeitet moment या। So gearbeitet. So कसैलाई थाहा छैन भने किन टेट आयो सर भनेर भन्दाखेरि किनकि वर्ब स्ट्याम्पको एन्डिङ टी र डीमा आउँदाखेरि brauchen wir noch ein ए, एउटा ए एड गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि gearbeitet, warten, finden भनेको findet, wartet हो। त्यसरी जुन चाहिँ पनि टी र डीमा एन्ड हुन्छ हामीलाई एउटा एक्स्ट्रा ई चाहिन्छ, त्यो कारणले गर्दाखेरि gearbeitet भयो। सो इस arbeite, मैले सेन्टेन्स बनाएँ, हजुर नै इभेन्टेसन गरिदिनु होला है त लक्ष्मी। सो इस arbeite, अहिले इस धेरै भयो, brauchen wir nicht so viel ist, wir arbeiten den ganzen Tag, हामी चाहिँ दिनभरि काम गर्छौँ। यसलाई पार्टिसिप चाहिँ बनाउँदाखेरि कसरी लेख्नुपर्छ होला?
Wir haben
Wir haben
den ganzen Tag gearbeitet.
Genau, wir haben den ganzen Tag gearbeitet. Meaning के हुन्छ होला लक्ष्मी?
हामीले दिनभरि काम गर्यौँ।
Genau, हामीले दिनभरि काम गऱ्यौँ, हामी दिनभरि काम गर्छौँ र हामीले दिनभरि काम गऱ्यौँ। यसरी पार्टिसिप च्वाई बनाएर कुनै सेन्टेन्सेसहरू पनि बनाउन सकिन्छ। पार्टिसिप च्वाईवाला एलिमेन्ट चाहियो अनि सेन्टेन्स स्ट्रक्चर हामीले याद गरिदिनु पर्यो। पहिला सब्जेक्ट राख्नु पर्यो, जाइन कि त हाभेन भर्ब राख्ने, पहिला भर्ब हेरेर छुट्याउने, बाँकी भएको अब्जेक्ट्सहरू राखिदिने अनि am Ende müssen wir Partizip zwei stellen, last पोजिसनमा गएर पार्टिसिप च्वाईवाला एलिमेन्ट राखेपछि पास्टमा जान्छ। सो फर्मुलेसन अफ पार्टिसिप चाहिँ मोस्ट अफ the केसेसमा यस्तो हुन्छ है त, तर अलिकति चेन्जेसहरू पनि हुन्छ। अब हामी चेन्जेसहरू हेर्न सक्छौँ भनेको जुन चाहिँ भर्ब एन्डिङ विथ आइइआरइएन, आइइआरइएनमा एन्ड गर्दाखेरि कसरी चेन्ज गर्छौँ भनेर। Okay, so Vishal, hello Vishal. Okay, Vishal antwortet nicht, ich weiß nicht warum. Bipin, Bipan.
Yes sir.
Okay, bitte lesen Sie diesen Regenschirm vor. यहाँ Regenschirm, Bildschirm vor. यो पढिदिनुहोस् त, स्क्रिनको पढिदिनुहोस् न।
सबै माथिबाटै भन्ने।
अब माथिबाट पढिदिनुहोस्, यहाँसम्म मात्रै, पासिएरेनसम्म।
Verb ending with ieren, just doing the conjugation of er sie es, not adding ge. Präsentieren, Präsentieren, präsentieren,
Präsentieren, präsentieren, genau,
präsentiert,
genau.
Passieren, passiert, passieren,
Passieren, passiert, genau, passiert.
Passiert.
Genau. So यस्ता भर्बहरू जुन चाहिँ आइइआरइएनमा एन्ड हुन्छन् तिनीहरूलाई चाहिँ हामीले गे ए भनेको जिई जुन चाहिँ अघिवाला पार्ट एड गरेको थियौँ त त्यो चाहिँ एड गरिरहनु परेन। जुन चाहिँ भर्ब आइइआरइएनमा एन्ड हुन्छन् जिई वाला प्याड चाहिएन। सो भर्ब्सहरू हामीले भेट्न सक्छौँ präsentieren, passieren, konzentrieren, interessieren, gratulieren, organisieren, यस्ता भर्बहरू आइइआरइएनमा एन्ड हुन्छन्।
हो, यस्ता भर्बहरूलाई चाहिँ हामीले गेए एड गरिरहनु परेन है त। यस्ता भर्बहरू धेरै पनि इन्काउन्टर गरिरहेछन्। यतिको बाइस्कुल अहिलेको लागि हाम्रो इनफ हुन्छ। म जसलाई सोध्छु उहाँले हेल्प गर्नु होला है त। ओके, सो माखेन विय फन। ओके, विपन, विपन हजुर नै भनिदिनुहोस् त, कन्सेन्टियरेनको पार्टिसिप वाला एलिमेन्ट के हुन्छ होला?
Konzentriert.
Genau, konzentriert. Nur müssen wir RGS conjugation machen. RGS को कन्जुगेसन गरे पुगिहाल्यो। RGS को कन्जुगेसन मैले रिमाइन्ड गराइदिएँ, verb stem plus T, verb stem निकाल्नु पर्यो अनि टी हाल्नु पर्यो है त। त्यसै गरी ओके, noch weiter. John, interessieren, was ist die Partizip 2? Interessieren.
Interessiert.
Genau, so interessiert अहिलेको लागि बस बनाउनुहोस् है त। Gratulieren, Sanoj, was ist die Partizip 2?
Gratuliert.
Genau, gratuliert. त्यसै गरी लक्ष्मी, organisieren, was ist die Partizip 2? Gratu L I E लक्ष्मी, organisieren.
Organisiert.
Genau, organisieren. जुन चाहिँ आइआरएनमा एन्ड हुन्छ तिनीहरूको अगाडिमा हामीले केही पनि गेए एड गर्नु पर्दैन, just verb stem plus T एजिएसको conjugation गरे पुग्छ। Haben Sie verstanden? Sehr gut, keine Frage. Okay, lass uns weitergehen. Okay, jetzt kommen wir zu trennbar भनेको trennbar भर्बहरू, यस्ता भर्बहरू जुन चाहिँ सेपरेबल हुन्छ भनेका छुट्टिएर बस्ने भर्बहरूको पार्टिसिप चाहिँ कसरी गर्ने भनेर, छुट्टिएर बस्ने भर्बको पार्टिसिप चाहिँ कसरी गर्ने। Okay, Rashmi, kannst du bitte vorlesen? Nur bis hier abgeholt.
Vier trennbar, four trennbar verbs, et geet, separable Präfixe,
Mhm.
Ausmachen, aus plus ge plus macht, ausgemacht,
Mhm. Mhm.
Abholen, ab plus ge plus holt, abgeholt.
Dankeschön. So trennbar भनेका यस्ता भर्बहरू जुन चाहिँ ट्रेनेन हुन्छन्। ट्रेनेन भनेको मतलब सेपरेटेडहरू हुन्छ, जुन चाहिँ छुट्टिएर बस्छन्। हो, त्यस्ता ट्रेनबारहरूलाई चाहिँ के गर्नु पर्यो, जुन चाहिँ ठाउँबाट सेपरेट हुन्छ, जस्तै हामीले पढेका छौँ नि त ए वानमा, हजुरहरूले पनि पढ्नु भएको छ होला कतै। सो ट्रेनबार भनेका छुट्टिएर बस्ने, सेपरेटर भएर बस्ने, प्रिफिक्स र मेन भर्बमा। प्रिफिक्स चाहिँ जातको एन्डमा जान्थ्यो अनि हामी त्यो जुन चाहिँ भर्बवाला पार्टलाई चाहिँ कन्जुगेट गरेर पोजिसन नम्बर 6 र पोजिसन नम्बर आइन्समा कन्जुगेट गरेर राख्थ्यौँ। त्यस्ता छुट्टिने भर्बहरूमा चाहिँ तिनीहरूको पार्टिसिप च्वाई बनाउँदाखेरि चाहिँ जुन चाहिँ पोइन्टबाट छुट्टिन्छन् त्यहाँनिर चाहिँ गे ए एड गर्ने अनि त्यही एजिएसको कन्जुगेसन गर्ने। सो आउसमाखेन, आउसमाखेन, आउसमाखेन। त्यसै गरी आउसमाखेनको ठ्याक्क उल्टो भनेको के हुन्छ? आनमाखेन। पहिला मलाई आउसमाखेनको बेडोइटिङ भनिदिनु पऱ्यो। Jemand kennt, was ist die Bedeutung von ausmachen? Ausmachen, genauso wie
To open, I think.
Genau, to open. But for what can we open with ausmachen?
Door, tour or Fenster.
Okay, du bist näher आइसक्यो। Für das benutzen wir eigentlich aufmachen. Es gibt Unterschied zwischen, klingt genauso wie ein anderer, aber es gibt Unterschied zwischen diese zwei Verben. सुन्दा सेम सुनिन्छ तर अलिकति डिफ्रेन्स छ ल। Aufmachen र ausmachen, हजुरले भनेको वाला ठ्याक्क aufmachen भयो। ओके, सृजना, पहिला aufmachenको पार्टिसिप चाहिँ के हुन्छ होला? Bitte versuchen Sie einmal. Aufmachenको यही टेक्निक लगाएर।
Mm, aufgemacht.
Genau, aufgemacht है त। म एउटा सेन्टेन्स बनाउँछु अनि त्यसपछि ausmachenमा आउला है त। सो aufmachen, aufgemacht, I hope हजुरहरूले देख्न सकिरहनु भएको छ होला। सो ich mache die Tür, हजुरले भनेको जस्तै है। सो ich mache die Tür auf, मैले ढोका खोल्छु। अब यसको पार्टिसिप चाहिँ कसरी बनाउने होला? पार्टिसिप चाहिँको सेन्टेन्स हजुर नै ट्राई गरिदिनुहोस्।
Mm, ich habe die Tür, die Tür aufgemacht.
Ich habe die Tür Genau, meaning के हुन्छ?
मैले चाहिँ ढोका बन्द गरेँ।
Genau, ढोका बन्द गरे कि खोले? Zumachen oder aufmachen?
ए,
ढोका खोल्ने।
खोले।
मैले ढोका खोलेँ है त। सो für Möbel भनेको जुन चाहिँ फर्निचरका कुराहरू हामीले खोल्छौँ, ढोका, झ्याल, फेन्स्टर हो, यस्ताहरूको लागि चाहिँ हामीले aufmachen use गर्छौँ। Für elektronische Geräte, I think अब बुझ्नुभयो होला। Elektronische, ich mache mein Laptop aus, ich mache das Licht aus भनेको जुन चाहिँ पनि इलेक्ट्रिकल थिङहरू खोल्नको लागि चाहिँ म ausmachen use गर्छु। Genauso wie einschalten। Einschalten भन्ने हजुरहरूले यो चाहिँ भर्ब सुन्नुभएको होला। Einschalten भनेर ausmachen भनेको सेम होला। Verstanden? Okay, so machen wir Einsätze hier auch. Okay, so मैले एउटा सेन्टेन्स बनाएँ यहीँनिर। Ich mache das Licht an. मैले बत्ती खोल्छु। अब यसलाई पार्टिसिप मा कसरी लगिदिनु पर्यो, म जसलाई भन्छु उहाँले हेल्प गरिदिनु होला मलाई। जीवन, कसरी लग्ने होला? Ich mache das Licht an. यसलाई पार्टिसिप को एलिमेन्ट ausgem, tut mir leid, angemacht हुनुपर्ने, किन ausgemacht भयो? ओके, ausgemacht भनेको चाहिँ क्लोज गर्नु भइहाल्यो। मैले an, okay, ich mache das Licht aus राखेँ। Ausmachen भनेको चाहिँ बन्द गर्नु भयो, anmachen भनेको खोल्नु है। So ich mache das Licht aus, यसको पार्टिसिप वाला एलिमेन्ट के हुन्छ जीवन?
Ich habe
Ich habe
das Light
das Licht, Licht noch einmal.
Das Licht
Licht
ausgemacht.
Genau, ich habe das Licht ausgemacht. Was ist die Bedeutung? Meaning के हुन्छ?
मैले लाइट अन गरेँ।
Aus भनेको बन्द,
ए, मैले लाइट बन्द गरेँ।
अफ गरेँ। गुड, ज्या गुड। त्यसै गरी हजुरले मलाई हेल्प गरिदिनुहोस्, anmachenको पार्टिसिप चाहिँ के हुन्छ होला?
Angemacht.
Genau, verstanden, wie formulieren wir Partizip 2, बुझ्नुभयो?
Yes sir. Yes sir.
Sehr, sehr gut, danke schön. त्यसै गरी noch weiter gehen wir noch weiter. Okay, so Vivo, kannst du bitte deinen Namen wechseln? मैले भिभो भनेकोलाई क्वेसन सोध्दिनँ, नाम राखेर आइदिन्छु ल। ओपन मिटिङ नै छ I think, नाम राखेर आइदिन्छु है। रबिन, aufräumen के हुन्छ होला यसको पार्टिसिप चाहिँ? Aufräumen Versuchen wir hier है। Hallo Robin. Okay, es gibt zwei Robin hier. Okay.
म भर्खर आएको कि सर, त्यही भएर।
ए हो, हजुरलाई मैले अलिकति दिइहालेँ। निचो सुया हामीलाई एरजिएसको कन्जुगेसन आउँछ है रबिन?
हजुर।
ओके, सो aufräumen यसको ट्रेनिङ हुने वाला पार्ट कुन चाहिँ हो हजुरलाई थाहा छ? कहाँबाट यो वर्ब छुट्टिन्छ?
अफबाट।
आउफबाट छुट्टिन्छ है त। सो बिचमा के राखिदिनु पर्यो? गे राखिदिनु पर्यो। अनि रोइमेनलाई चाहिँ जस्ट एरजिएसको कन्जुगेसन मात्रै गरिदिनु पर्यो। सो के हुन्छ वर्ब? ट्राई गरिदिनुहोस् त पार्टिसिप वाला एलिमेन्ट। auf
यो रेगुलर अफ रोम होला सायद।
Auf plus Genau, so auf plus ge plus räum, so aufgeräumt.
of गेरेम।
Satz structure हजुरले देख्नुभयो कसरी हुन्छ भनेर रबिन? कसरी बनाउन सकिन्छ जात स्ट्रक्चर?
अँ।
ठिक छ त, अहिले हेरिदिनु होला ल। मैले अहिले एकछिनमा फेरि रिभाइज गर्छु अनि गरौँला। ओके, सो मैले एउटा सेन्टेन्स बनाएँ ich räume. Okay, so ich räume mein Zimmer, म मेरो रुम चाहिँ ich räume mein Zimmer auf, म मेरो रुम क्लिन गर्छु भनेको टाइडी अप गर्छु भनेको जस्तो एउटा सेन्टेन्स बनाउन सकिन्छ यहाँबाट। ओके, सो सन नै सनोज, kannst du bitte das auf Präteritum अथवा auf Partizip 2 schreiben? कसरी बनाउने होला? Ich räume mein Zimmer auf, यसको पार्टिसिप चाहिँ कस्तो हुन्छ?
Ich habe
Ich habe
mein Zimmer
mein Zimmer
aufgeräumt.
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 Genau, ich habe mein Zimmer aufgeräumt. Meaning के हुन्छ होला? Das ist Chinesisch.
मैले आफ्नो कोठा सफा गरेँ सर।
Warum schreibe ich? Genau, tidy up गरेँ। सो reinigen भनेको सफा गर्ने, घोटेर क्लिन गर्ने भइहाल्यो। Aufräumen भनेको चाहिँ टाइडी अप गर्ने भनेको मेसेजहरूलाई मिलाउनु पर्यो है, बढार्ने कुचो लगाउने होइन कि टाइडी अप मात्रै गर्ने। ओके, त्यसै गरी Gehen wir, okay, gehen wir direkt weiter.
यस sir.
Srijana, aufhören, what is the Partizip 2? Aufhören.
Yes, sir.
Partizip 2 के हुन्छ होला aufhörenको?
Aufhörenको aufgehört.
Genau. So aufgehört. अहिले हामी जात बनायौँ, तर बेडवेटिङ हजुरलाई थाहा छ aufhörenको के हुन्छ? Aufhörenको मिनिङ
Aufhörenको मिनिङ to listen त होइन, के हो?
त्यस्तो
Stop.
यसरी genau. के रहेछ मिनिङ भनिसक्नुभयो aufhörenको?
सुनिनँ मैले त्यसो।
केही कुरा गर्न बन्द गर्नु।
ए, टु स्टप।
कसले भन्नु? Genau, कसले भन्नुभयो? मैले ट्याक्कै सुनेन। केही कुरा गर्न बन्द गर्नु, सो स्टप है त। ज्यागो। त्यसै गरी नख वाइट रश्मि abholen Partizip चाहिँ के हुन्छ? ए, abholenको त यसै सोन्दा anmachen Rashmi anmachen no Partizip चाहिँ an plus
Bekommen.
Okay okay Rashmi निस्दा Regina के हुन्छ होला पार्टिसिप चाहिँ आनमाखेनको?
Partizip 2.
आनमाखेनको
Angemacht.
Genau, angemacht, angemacht. त्यसै गरी हजुर नै मलाई हेल्प गरिदिन, आइनकाउफेनको के हुन्छ होला?
Eingekauft.
Eingekauft.
Genau, so eingekauft. Okay, haben Sie verstanden? जुन चाहिँ ट्रेनबारहरू भर्बको लागि चाहिँ सेपरेबल प्रिफिक्स जहाँबाट छुट्टिन्छ त्यही। आइडी खोल्न ट्राई गरेको थिएँ, डिरेक्ट आएको ए हो र त्यस्तो। त्यो चाहिँ गुगल आइडीमा पनि बेला बेला डिपेन्ड हुन्थ्यो है। भिभो हजुरको नाम मलाई थाहै भएन। गुगल आइडीबाट कहिलेकाहीँ लगइन गर्दाखेरि त डाइरेक्ट नाम आउनुपर्ने हो, खोइ के प्रब्लम होला है। ओके, सो पार्टिसिप चाहिँ बनाउने हजुरहरूले बुझ्नुभयो होला। जुन जुन ट्रेनेन हुने भर्बहरूको लागि, ट्रेन बार हुने भर्बको लागि जस्ट जुन चाहिँ ट्रेनेन हुने पर्ने ठाउँ छ त्यहाँनिर गएर चाहिँ हामीले गे ए राख्थे पुग्छ। रेगुलर भर्बको कुरा गरिरहेको छौँ है, अहिले हामी रेगुलर भर्बमा पनि आउँछौँ। ओके, सो फेरि उन ट्रेन बार, ट्रेन बार भनेपछि अब उन ट्रेन बारतिर जाउँ। यस्ता भर्बहरू जुन चाहिँ देखिँदाखेरि चाहिँ ट्रेन बार भर्ब जस्ता देखिन्छन् तर ट्रेनेन चाहिँ हुँदैनन्। यिनीहरूका सुरु गर्ने पार्टहरू कस्तो हुन्छ भन्दाखेरि फेयर, चेयर, एयर, बे, गे, एन्ट, एम हामीले पढेका छौँ है। सो उन ट्रेन बार भर्बको लागि के गर्नु पर्यो? ओके, सो जोन kannst du bitte das vorlesen?
For untrennbar verbs wer, cher, er, be, ge, ent, emp, usp, no ge addition, just conjugate in RGS form.
Genau. So unser weiter है, युएसडब्ल्यू भनेको त्यस्तो ऊ चाहिँ हुँदैन, त्यसको स्टार्टिङ चाहिँ हुँदैन। सो उन ट्रेन बार जुन चाहिँ भर्बहरू सेपरेट हुँदैनन्, हेर्दाखेरि ट्रेनेन जस्ता देखिने तर सेपरेट नहुने भर्बहरूलाई चाहिँ के गरिदिनु पर्यो? जस्ट कन्जुगेसन अघि आइइआरइएनको गरेको जस्तो जस्ट कन्जुगेसन एरजिएसको मात्रै गरिदिनु पर्यो, हामीलाई गे एडिसन चाहिँदैन। ओके, सो lass uns formulieren, es ist nicht so schwer, machen wir das zusammen. Sonos besuchen Partizip चाहिँ के हुन्छ होला? Besuchen
Besucht.
बे इएन काटेर टी मात्रै, बेजुखेट हुँदैन, इएन काटेर टी
इएन काटेर।
के हुन्छ? प्रोनाउन्सिएसन आउसप्राख अलिकति आउसप्रेसन करेक्ट भएन, त्यसैले भन्नु भएको। फेरि के हुन्छ?
Besucht.
Genau, besucht, besucht, बेजुखेनको meaning के हो?
To visit.
कसैलाई भिजिट गर्नु, जस्तै हाम्रो फेयरवान्ट रिलेटिभ्सहरूलाई। रेजिना gehören Partizip zwei?
Gehört.
Genau, gehört. Es ist genauso wie hörenको Partizip zwei पनि gehört नै हुन्छ, तर अब त्यसमा छुट्याउन सकिन्छ। Gehörenको मिनिङ के हुन्छ Regina? Kennst du die Bedeutung?
To belong. To belong.
Genau, to belong to, कसैलाई केही कुरा कसैको हुनु, जस्तै das Handy gehört mir, यो ह्यान्डी चाहिँ मेरो हो भनेर है त, केही कुरा बिलोङ गर्नु। त्यसै गरी टु बिलोङ टु राख्थेँ मैले। त्यसै गरी versuchen, सृजना, versuchen Partizip zwei?
Versucht.
Genau, versucht है।
अहिले हामी जात बनाउँछौँ, चिन्ता नगर्नु, अहिले जस्ट Partizip zwei मात्रै हेरिरहेको छौँ है त। सो versucht। त्यसै गरी benutzen, benutzen, okay John, benutzen Partizip zwei।
Benutzt.
Genau, benutzt. Nur brauchen wir T am Ende. Erledigen, erledigen केही कुरा एटेम्प्ट गर्नु। Lakshmi, Partizip zwei, erledigen.
Erledigt.
Genau, erledigt, erledigt. त्यसै गरी am Ende Jeevan, bekommen Partizip zwei।
Bekommt.
Genau, हुनुपर्ने थियो तर eigentlich die Partizip 2 von bekommen hier ist bekommen भनेको bekommen को Partizip 2 चाहिँ एक्चुअली bekommen नै हो, हुनुपर्ने थियो bekommt, तर भयो bekommen। किन भनेर भन्दाखेरि किनकि अब हामी जान्छौँ यो वाला एक्सेप्सन भयो है त। सो मोस्ट अफ the untrennbarको लागि चाहिँ यसरी नै बनाउन सकिन्छ, तर अब हामी जान्छौँ Partizip 2 को यो वाला फर्ममा जुन चाहिँ irregelmäßigen Verben, यस्ता भर्बहरू जसको trennbar हामीले चाहिँ auswendig lernen गर्नै पर्ने हुन्छ। हेर्नुहोस् त, रुलको अनुसार जाँदाखेरि त bekommen त bekommt हुनुपर्ने थियो, तर यसको Partizip 2 actually हुन्छ bekommen नै। भनेको मतलब अब चाहिँ Ausnahmeतिर आउँछ है त। इरेगुलर भर्बको Partizip 2 चाहिँ एकदमै नै तलमाथि हुन्छ। हजुरहरूले डिफ्रेन्ट रुल्सहरू पनि डिफ्रेन्ट ठाउँमा पढ्न खोज्नुहुन्छ होला अथवा पढेको देख्नुहुन्छ होला, यो यो रुल लाएर बनाउन सकिन्छ भनेर भन्छ, तर त्यो रुलले कुनै कुनै पोइन्टमा गएर त्यो रुल फाल्स पनि हुन्छ है त। सो भनेको मतलब इरेगुलर भर्बको Partizip 2 कसरी गर्ने, कसरी याद गर्ने भन्दाखेरि त्यसलाई चाहिँ अलिकति रटेर पढ्नुपर्ने हुन्छ है त, अलिकति रिमेम्बर नै गर्नुपर्ने हुन्छ। Okay, so machen wir das zusammen, lesen wir das zusammen vor. Okay, so zuerst werde ich lesen und dann können Sie mir nachfolgen. मैले जे भन्छु त्यसलाई रिपिट गरिदिनु होला है त। Okay, so essen, gegessen. Alle Leute, bitte sagen mit mir. Essen, gegessen.
Essen, Gegessen.
Essen, gegessen.
Essen, gegessen.
Genau. Singen, gesungen.
Singen, gesungen.
Singen,
Gehen, gesungen.
Singen, gesungen.
Gesungen.
Genau. Fahren, gefahren.
Fahren, gefahren.
Fahren, gefahren.
Fahren, gefahren.
Genau. Kommen, gekommen.
Kommen, gekommen.
Kommen, gekommen.
Kommen, gekommen.
Lesen, gelesen.
Lesen, gelesen.
Lesen, gelesen.
Okay, noch einmal machen wir von Essen. Okay, so Essen, gegessen. Alle Leute bitte.
Essen, gegessen.
Genau. Singen, gesungen.
Singen, gesungen.
Singen, Gesungen.
Dankeschön. Fahren, gefahren.
Fahren, gefahren.
Fahren, Gefahren.
Kommen, gekommen.
Kommen, gekommen.
Kommen, gekommen.
Lesen, gelesen.
Lesen,
Lesen, gelesen.
Okay, danke schön. Okay, so irregular verb को चाहिँ के गरिदिनु पर्यो? Partizip 2 वाला पार्ट यादै गर्नु पर्यो। So I okay, simple sentence बनाउन ट्राई गरौँ है त। Versuchen गरौँ। हजुरहरूलाई मैले आफैले पार्टिसिपेट गर्न उ गरेँ। You can see hand raising option there. म एउटा सिम्पल सेन्टेन्स यहाँनिर लेख्छु सबै ऊ सेन्टेन्सेसहरूको, यसको Partizip 2 कसरी बनाउने होला हजुरहरूले versuchen गरिदिनु होला है त, कसरी यसको Partizip 2 बनाउन सकिन्छ भनेर है त। So ich nein, ich haben wir so viel mal benutzt. Du isst den Kuchen. यसको Partizip 2 के हुनुहुन्छ होला? Jemand, you can raise your hand and make the Partizip 2 वाला सेन्टेन्स। के हुन्छ होला? हजुरहरूलाई अलरेडी Partizip 2 को एलिमेन्ट दिएको छ। Du isst den Kuchen. Partizip 2. You, okay, Vivo, you were, was möchtest du schreiben? Bitte schreib hier nicht. Vivo, bitte. Okay, so I
Okay, एकैछिन है Vivo, thank you so much.
Okay, Purushottam sir, भयो।
यो पुवा रिमुभ भइसक्नु भयो, एकैछिन है त, म क्लियर गरिदिन्छु।
होइन, das kann ich machen, bitte. Okay, so ich habe clear है। Dankeschön, Purushottam sir. Okay, so यसरी गर्दाखेरि हजुरहरूले अब रेस्पोन्स गर्नु भएन, I thought सबैजनाले बुझिसक्नुभयो होला भनेर।
Okay Rashmi, du isst den Kuchen के हुन्छ होला यसको पार्टिसिप चाहिँ कसरी बनाउने होला? You eat the cake Partizip zwei कसरी लाग्ने? Versuchen Sie mistake भयो भने zusammen kontrollieren wir. Hallo Rashmi. Okay, Rashmi antwortet nicht. Robin, Robin war spät gekommen, so Son कसरी बनाउने होला? Du isst den Kuchen Partizip चाहिँ?
यसको Du hast den Kuchen gegessen.
Genau, du hast den Kuchen gegessen. Meaning के हुन्छ?
Oh या Kuchen.
Meaning Kuchenको meaning के?
तिमीले तिमीले के खाएको छौ?
तिमीले केक खायो। Sehr gut. त्यसै गरी जीवन, ich habe, ich नै आउँछ फेरि, ich habe ein Lied ges ich singe ein Lied. मैले गाना गाएँ, मैले गाना गाउँदैछु। सो यसको पार्टिसिप चाहिँ के हुन्छ होला?
Ich habe ein Lied gesungen.
Genau, ich habe ein Lied gesungen भनेको मैले गाना गाएँ। Fahren.
Einen Lied हुन्छ होला।
Okay, nein, das Lied.
A okay, that's Lied.
Okay, so fahren, fahren भनेको एउटा ठाउँबाट अर्को ठाउँमा जानु। Fahren भनेको ich warum schreibe ich immer ihr fahrt nach Pokhara. यसको चाहिँ के हुन्छ होला सृजना? Ihr fahrt nach Pokhara.
Ihr seid
Ihr genau, ihr seid
nach Pokhara gefahren.
Dankeschön. So ihr seid nach Pokhara gefahren याद गरिदिनु होला है त, किनकि fahren भनेको के भइहाल्यो? मुभमेन्ट भइरहेको छ, fahren एउटा ठाउँबाट अर्को ठाउँमा लगिरहेको छ यो भर्बले। त्यो कारणले गर्दाखेरि हामीले sein भर्बलाई कन्जुगेट गरेर राख्यौँ इयरको फर्ममा। सो ihr seid nach Pokhara gefahren, तिमीहरू चाहिँ पोखरा गयो। Kommen. Okay, so अर्को राख्यौँ wir kommen zur Schule, हामी स्कुलतिर आयौँ अथवा wir gehen zur wir kommen zur Schule. यसको के हुन्छ होला Partizip zwei John? Wir kommen zur Schule.
Wir sind zur Schule gekommen.
Genau. Zur Schule gekommen. So Partizip zwei वाला पार्ट मात्रै याद गरेर होइन, यसरी सेन्टेन्सेसहरू बनायो भने अझ डोइटलेस, अझ क्लियर गरेर याद हुन्छ है। पास्टवाला पार्ट चाहिँ यो चाहिँ रेपिटेसनमै भर पर्छ, हजुरले कतिचोटि रिपिट गर्नुहुन्छ, कतिवटा सेन्टेन्सेस आफ्नो दिमागको ब्याकमा राख्नुहुन्छ है त। सो wir sind zur Schule gekommen. त्यसै गरी lesen, gelesen. So ich habe einen Roman, ich habe einen Roman gelesen. मैले सेन्टेन्स बनाएको थिएँ है त, मैले चाहिँ एउटा नोभल पढेँ भनेको जस्तो सेन्टेन्स। सो इरेगुलर भर्बको पनि रेगुलर भर्बको पनि म हजुरहरूलाई के गर्छु, के गर्न इन्करेज गर्छु, पार्टिसिप चयहरू फर्मुलेसन गर्न ट्राई गरिदिनु होला। आफैले सेन्टेन्सेसहरू बनाएपछि बिस्तारै बिस्तारै याद हुँदै जान्छ। Okay, haben Sie Fragen hier, Leute?
Nein, sir.
Nine, sir.
Keine Frage? Okay, lass uns weitergehen. Okay, so das ist eigentlich ein Lesentext. Wie machen wir das hier? Okay, das machen wir später. Zuerst spielen wir ein Spiel, ja? Für Partizip 2 spielen wir ein Spiel und dann machen wir nochmal Übersetzen von dieser Sätze und lesen wir einen Text vor und dann enden wir unseren Unterricht. Right? Moment. Das heißt, ich muss noch यो वर्ड वालमा पार्टिसिप चाहिँ इन्फिनिटिभ लेखेको देख्नुभयो मेरो Screen?
Yes, sir.
Okay, sehr gut.
Yes.
Wir haben Okay, wir haben schon gelesen, ja, wie funktioniert Partizip 2 भनेर। Jetzt müssen Sie zuordnen, कुन चाहिँ को Partizip 2 केमा जान्छ भनेर। ओके, können Sie das schaffen? हामीले गर्न सक्छौँ होला। जसले जुन चाहिँ Partizip 2 भेट्नुहुन्छ उहाँले ट्याक्क लाएर भनिदिनु होला है। यतापट्टि रेगुलर भर्ब छ, यतापट्टि Partizip 2 छ। जसले भेट्नुहुन्छ उहाँले भनिदिनु होला मलाई कुनको Partizip 2 के चाहिँ भनेर।
Kommen, gekommen.
Sehr gut, Srijana. Okay, kommen, gekommen. Kommen ist schon gemacht. अरू?
Sehen, gesehen.
Come on, come on. Okay, सबै सृजनाजी। ओके, सबै सृजनाजीले भन्नुभयो जस्तो छ।
Lesen, gelesen.
Lesen, gelesen.
Wachsen, gewachsen.
okay, okay.
Denken, denken, gedacht.
Okay, denken, gedacht. Moment, moment है त। हजुरले भन्नुभएको थियो।
Waschen, gewaschen.
Waschen, okay, waschen, gewaschen.
Gewaschen. Singen,
Nochmal. Yes.
Sprechen,
Lesen, gelesen.
sprechen, gesprochen.
Genau. Genau. Lesen, gelesen, sprechen, gesprochen. केही कुरा बोले, बोलेको थिएँ।
Gesprochen.
Genau.
gesungen,
Singen, gesungen अघि भनिसक्नुभयो। Wachsen, genau.
Gesungen, gewachsen.
Wachsen, genau. So, अलिकति एकदम सानो spiel. I thought, okay, wachsen, gewachsen. Okay, wir haben hier Fehler gemacht. Wie ist das hier Fehler? Eigentlich, okay, es gibt mehrere Verben, das wir haben nicht gemacht. Okay, nehmen. Was ist die Partizip 2 von nehmen?
Genommen.
Genau, nehmen, genommen.
Genommen.
Gehen,
Gegangen.
getrunken,
Gegangen, gegangen.
Gegangen, gehen, gegangen. Schreiben,
Geschrieben.
Genau.
Geschrieben.
Geschrieben, है त। ई I र ई को पोजिसन वेक्सेल हुन्छ। Geschrieben. Trinken,
Getrunken.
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 Getrunken. Geben,
Gegangen.
gegeben,
Gegeben.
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 Gegeben, gegeben.
Gegeben.
Gegeben. Sehr gut. Danken,
Gedankt.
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 Essen,
Gegessen.
Gegessen.
Gegessen, gegessen.
Gegessen.
Sehr gut. Okay, so das war sehr einfach, किनकि अब हामीलाई थाहा भइसक्यो कुनै पनि भर्ब र त्यसको Partizip 2 हेऱ्यो भने हामीले ट्याक्क छुट्याउन पनि सक्छौँ अनि गर्न पनि सक्छौँ के भयो कसो भयो भनेर है त। Okay, haben Sie Fragen hier?
Nein, sir.
Ich denke keine Frage है त। सो Partizip 2 learn गर्ने टेक्निक के भयो? पहिला त आफैले सेन्टेन्सेसहरू बनाउनु पर्यो अनि Partizip 2 वाला एलिमेन्ट आफैले पनि बनाएर गर्नु पर्यो है त। अनि चाहिँ मजाले üben भनेर हुन्छ। Okay, machen wir noch weiter üben. I have played football. अब मैले इङ्ग्लिसमा लेखिदिएको छु, मैले डोइचमा लेखेको छैन। हजुरहरूले Nummer 1देखि, okay, es gibt no sieben hier. Okay, सातवटा छ। ओके, सो कसरी गर्ने त? हजुरहरूले आफैले Teilnahme आफैले teilnehmen गर्नुहुन्छ कि ह्यान्ड रेज गरेर मैले पर्सनली बोलाउँ हजुरहरूलाई कसरी गर्ने? हजुरहरूले आफ्नो ह्यान्ड zeigen गरेर पनि एन्सर गर्न सक्नुहुन्छ ल। अहिले भर्खर स्पिड खेलेको जसरी यो चाहिँ पार्टिसिपेसनमा मैले ह्याङ गरेँ। ओके।
Ich habe
okay Srijana, Nummer 1, ich habe
Fußball
Fußball
gespielt.
Genau, ich habe Fußball gespielt. Direkt auf Partizip 2. Sehr gut, das ist richtig. Noch weiter Nummer 2. Wer möchte Nummer 2 erledigen? He has done his homework.
Er hat die Hausaufgaben gemacht.
Genau. Er hat die Hausaufgaben, okay, die Hausaufgaben gemacht. अथवा अझ बेटर erledigt हालौँ ल। Erledigt पनि त्यही नै erledigt, यस erledigen भनेको पनि गर्ने नै हो ल। होमवर्क चाहिँ erledigen गर्दा झन् राम्रो आछमा आएपछि। Okay, Nummer 3.
Wir haben Deutsch gelernt.
Okay, genau. Wir haben Deutsch gelernt. So einfach, ja. Wir haben Deutsch gelernt. Nummer 4. Ah, tut mir leid.
Ich bin zu Hause
Ich bin nach Hause gegangen.
gegangen.
Okay, Moment, है त।
Nach,
Ich bin zu Hause gegangen.
Okay, zu Hause eigentlich passt nicht, weil zu Hause passt
Ich bin
nach,
nicht.
zu Hause gegangen.
Ich habe
nach Hause gegangen.
nach Hause gegangen.
यो त पास्ट भयो नि, यो त सिम्पल पास्ट हो।
Ich habe मिल्दैन नि त, हिँडेको छौ, सो habe त राख्नै मिल्दैन।
यो त Präteritum हो नि त, होइन sir?
सो
Ich bin ich bin
Ich bin nach Hause Genau.
nach Hause gegangen.
So trick चाहिँ के हो खासमा, सिटीभित्रको कुनै पनि ठाउँमा जाँदाखेरि मैले zu नै युज गर्छु, तर घर जानको लागि एउटा फिक्स एक्सप्रेसन छ, nach Hause use गर्नु पर्यो। जसरी म घरमा छु भने चाहिँ zu Hause राख्नु पर्यो, त्यो वाला याद गरिदिनु पर्यो है त।
Oh, yeah.
म घरमै छु भने चाहिँ zu Hause नै भइहाल्यो, Ich bin zu Hause। म घर गइरहेको छु भने ich gehe nach Hause, म घरबाट आइरहेको छु भने ich komme von zu Hause। त्यसरी यो तिनवटा एक्सप्रेसन चाहिँ याद गरिदिनु पर्ने हुन्छ ल। तर चिन्ता नगर्नुहोस्, पछि पनि पढ्छौँ। Nummer 5.
Wir haben Pizza gegessen.
Genau, wir haben Pizza gegessen, die Pizza. So wir haben Pizza gegessen. Sehr einfach, किनकि ऊ वाला इरेगलमेसिक थियो, हजुरहरूले पक्रेर हालिहाल्नुभयो। Sehr gut. Nummer 6, she wrote a letter. Letter, der Brief. मैले हजुरहरूलाई हेल्प गर्थेँ है त अहिलेको लागि। Der Brief. Sie, bitte versuchen Sie.
Sie
Sie hatte einen Brief geschrieben.
Sie hat einen
Brief, yes, complete sentence complete गरिदिनुहोस्।
Brief geschrieben.
Genau, sie hat einen Brief geschrieben. Okay, Moment. Sie hat einen Brief geschrieben. Nummer 7. I drove to school with my bicycle. Jemand? I drove to school with my bicycle.
Ich habe
Okay, पहिला drove एउटादेखि अर्को। Ich bin,
äh,
ich bin, come on.
Ich bin zur Schule von ich bin von Fahrrad gegangen.
ich bin zu ich bin zur
Ich bin zur Schule.
Schule mit meiner
Okay,
Ich bin zur Schule von
Fahrrad.
okay, mit
Fahrrad.
Mit meiner mit meinem
my mit आउनुपर्छ ल। Mit meinem
Mit meiner
Fahrrad.
Fahrrad drove भनेको ड्राइभिङ। पार्टिसिप चाहिँ के चाहिन्छ?
ए Gefahren.
Gefahren. पुरै सेन्टेन्स एकचोटि फेरि पढिदिनुहोस् त सृजना।
ए वानदेखि सर कि सेभेनको मात्र?
होइन होइन, सेभेनको मात्रै, यतिका सेभेनको मात्रै।
ए ओके। Ich bin mit meinem Fahrrad zur Schule gefahren.
Genau, यसरी राख्नुपर्छ सेन्टेन्स स्ट्रक्चर है त, किनकि टेकामोलो भन्ने एउटा रुल पढ्नुहुन्छ आजको एन्डमा, टेम्पोरल, काउजा, लोकल र मोडाल। यो चाहिँ मोडालमा पर्छ, कसरी गऱ्यौँ भनेर। अनि यो चुवर सुल भनेको लोकल भनेको पोजिसनवाला आन्गाबा चाहिँ हामीले लास्टमा राखिदिन्छौँ है त। टाइमवाला फर्स्टमा, अनि कसरी गऱ्यौँ त्यो चाहिँ सेकेन्डमा, अनि कहाँतिर अथवा कता गऱ्यौँ वो वोहिन र वोहेरवाला पार्ट चाहिँ लास्टमा जान्छ। सो चुवर सुल लास्टमा जाने होला छ। चिन्ता नगर्नुहोस्, यो हामी पढ्छौँ कसरी चुवर्नेन गर्छ भनेर पछि, तर अहिले मैले यहाँनिर गरेँ है त। सो कुनै पनि फेर्केस मिटल, अघि मैले फोन सुनेको थिएँ, कुनै पनि फेर्केस मिटल ट्रान्सपोर्टेसन युज गर्दाखेरि चाहिँ त्यो युज गरेर ड्राइभ गरेको हो अथवा कतैबाट कतै उडेर गएको हो भन्यो भने त्यसमा मिटवाला प्रिपोजिसन चाहिन्छ है हामीलाई। जस्तै ich bin mit dem Flugzeug nach Deutschland geflogen। म चाहिँ उसको के अरे प्लेनको मद्दतले, प्लेनसँग अथवा प्लेन चढेर यो ठाउँबाट त्यो ठाउँ गएँ, अथवा ह्युबश्राउबर भनेको हेलिकप्टर, जुनै पनि फेर्केस मिटल आउने बित्तिकै मिट राखिदिनु पर्ने है त। त्यो वाला चाहिँ रुल छ, तर चिन्ता नगर्नुहोस्, हामीले जे जे आइएसमा गरेको छौँ हामी त्यो सबै कुरा आजमा विडो होलेन चाहिँ गर्छौँ है। बिस्तारै बिस्तारै थेमा थेमा आउँदै आउँदै टपिक टपिक आउँदै आउँदै अघि भनेको जस्तै कोनेक्टोरेन्सहरू पढ्छौँ, एडजेक्टिभ डेक्लिनासियोन पढ्छौँ, अनि त्यसपछि यही टेन्सेसहरू पढ्छौँ, डिफ्रेन्ट टेन्सेसहरू है। अनि आम एन्ड गएर हजुरहरूलाई म बे आइन्सको सानो सानो टपिक्सहरू पनि पढाइदिन्छु, सो that हजुरहरूलाई बे आइन्समा गएर पढ्न पनि सजिलो भइहाल्योस् है त। ओके, haben Sie Fragen hier? Haben Sie verstanden? Haben Sie Rückmeldung für mich? केही फिडब्याक छ मेरो लागि अथवा केही क्वेसन छ पार्टिसिप 2मा? ओके, keine Frage। Okay, so पहिला त मैले हजुरहरूलाई एउटा होमवर्क दिइहालेँ। अब मलाई थाहा छैन हजुरहरू क्लास लिनुहुन्छ कि हुँदैन भनेर, तैपनि यसको machen Sie ein Foto auf, एउटा फोटो खिचिदिनु होला, अनि घरमा आफै यो वाला पार्ट ट्राई गरिदिनु होला, युबुङवाला पार्ट है त। सो that हजुरहरूलाई पनि अहिले भर्खरै गर्नु होला, फेरि यो क्लास सकिने बित्तिकै, सो that कसैले जसले नयाँ पढ्नु भएको छ उहाँहरूलाई त भइहाल्यो, नपढ्नु भएको पनि विडोहरूले पनि भइहाल्यो, अनि दिमागमा छिरिहाल्योस् कि मैले पढेको मैले बिर्सिन चाहिँ बिर्सिन्न भनेर है त। ओके, machen Sie ein Foto auf und ja, Purushottam sir, das war alles für heute, ich denke. Hallo Purushottam sir.
Okay, danke schön, Sushant sir.
Okay, danke schön.
So हजुरहरूले कस्तो लाग्यो सुशान्त सरले पढाउनु भएको?
राम्रै लाग्यो सर।
Okay, so
sir, अब हामीले क्लास इनरोल गर्ने हो भने चाहिँ कहिलेदेखि, भोलिदेखि हो?
हजुर, भोलिदेखि हो। अब भोलिदेखि क्लास हामीले रेगुलर पेड क्लास सुरु गर्छौँ भने तपाईँहरूले आजसम्म पेमेन्ट गर्नुपर्ने हुन्छ।
कति हो फी?
पेमेन्ट चाहिँ हाम्रो 6000 हो, 2 मन्थ्सको कोर्स हुन्छ है।
एटीको? हजुर, बुकहरू कि के के उयो प्रोभाइड गर्नुहुन्छ? अनलाइनमा?
तपाईँहरूलाई चाहिने मेटेरियल, तपाईँहरूलाई चाहिने हरेक कुरा हामीले प्रोभाइड गर्छौँ है, तर हामीले हार्ड कपी केही पनि प्रोभाइड गर्दैनौँ। hard Copy चाहिँ हामीले प्रोभाइड गर्दैनौँ, तपाईँहरूलाई चाहिने हामीले सबै सफ्ट कपी चाहिँ प्रोभाइड गर्छौँ है।
Okay, thank you sir.
पिडिएफहरू, स्लाइड्सहरू अथवा जे होस् तपाईँहरूलाई अरू केही एक्स्ट्रा किन्नु पर्दैन बाहिरबाट।
सर, क्लास 1 आवर हो कि 1.5 को हो?
1.5 हो है नर्मली, लाइक एउटा फिक्स, हजुर हजुर, एउटा फिक्स भन्दा पनि हजुरहरूलाई कति निड छ त्यो अनुसार हुन्छ।
आज डेमो क्लास भएर 1 आवर लिनुभएको।
अब 1.5 हो भन्दैमा चाहिँ पढाउँदा पढाउँदै 1.5 आवर भयो भन्दैमा हामी छोड्दा पनि छोड्दैनौँ होइन। अब पढाइरहेको छौँ, कहिलेकाहीँ आवश्यक पऱ्यो भने 2 आवर पनि जान सक्छ, 1 आवर 45 मिनट पनि जान सक्छ होइन। अब कहिलेकाहीँ चाहिँ ल आज हामीले धेरै पढाएको छौँ, अब भोलिको हल्का थोरै पढ्नु छ भने 10 मिनट अगाडि पनि सकिन सक्छ है। सो निड अनुसार हुन्छ, तर एउटा फिक्स टाइमिङ चाहिँ 1 आवर 30 मिनट हो। हप्ताको 6 दिन हुन्छ क्लास, सन्डे टु फ्राइडे है। छ केही क्वेसन हजुरहरूलाई?
नै सर।
छैन है।
सर, टाइम त हामीले मर्निङ नै टाइम होला नि है सर, हाम्रो 7 बजीदेखि।
मर्निङ हो, मर्निङ 7 AM to 8:30 हो है।
हुन्छ सर।
है त। सो के गर्ने, भोलिबाट सुरु गर्ने सुशान्त सर?
Können wir ab Montag anfangen?
Monday हुन्छ है, मन्डेबाट सुरु गर्दा अझ बेटर होला, हजुरहरूलाई टाइम हुन्छ भोलि पेमेन्टको लागि।
हुन्छ सर।
ल त्यसो भए हामी मन्डे भेट्छौँ।
Danke.
अब हजुरहरूको भेटघाट सुशान्त सरसँग हुनेछ है। र चाहिँ सबैजनाले मेक स्योर गर्नु होला कि हजुरहरूले भोलिसम्म पेमेन्ट गरेर चाहिँ सबै क्लियर आउट गर्नुहोस् है। र भोलिसम्म पेमेन्ट नगर्नेहरूलाई चाहिँ हामीले ग्रुपबाट रिमुभ गर्छौँ, किन भन्दाखेरि त्यही ग्रुप नै हामीले युज गर्नेछौँ हाम्रो 8 to 10th ब्याचको लागि है। अनि पेमेन्ट गर्नेहरू चाहिँ ग्रुपमै बस्नुहुन्छ र फर्दर इन्फर्मेसनहरू, 8 to क्लासको मेटेरियलहरू, क्लासको लिङ्क्सहरू, रेकर्डेड क्लासको भिडियो, एभ्रिथिङ हाम्रो त्यही ग्रुपमा आउनेछ। तर भोलि बेलुकासम्म पेमेन्ट नगर्नेहरूलाई चाहिँ हामीले ग्रुपबाट रिमुभ गर्छौँ है त। Thank you so much सबैजनालाई। Habt ihr Fragen?
Sir, यो सर यसमा हजुर के त्यो इनरोलमेन्ट फर्म पठाउनुहुन्छ सर हामीलाई त्यही ग्रुपमा?
Yes yes हजुर
ए हुन्छ, हस् सर।
है त। ओके।
सर, यो जुन रेकर्डेड क्लास हुन्छ नि, रेकर्डेड भिडियोहरू, त्यो A2 class सिद्धिसकेपछि हामीलाई जुन रिभ्यू गर्नलाई जुन डिलिट हुन्छ कि हामीलाई हेर्न मिल्छ पछिलाई?
बुझिनँ मैले, फेरि भन्नुहोस्।
जुन रेकर्डेड क्लासको भिडियो हुन्छ नि सर, A2 class सकिएपछि पनि हामीलाई हेर्न मिल्छ कि नै सर, कि डिलिट भइहाल्छ?
मिल्छ मिल्छ है, मिल्छ।
ए हुन्छ।
बट मेक स्योर गर्नुहोस् जहिले पनि क्लास लिँदाखेरि चाहिँ दुई तिनवटा काम गर्नुपर्छ है। एउटा चाहिँ नोट बनाएर पढ्नुपर्छ, नोटै नबनाइकन भिडियो हेऱ्यो क्लासमा आयो 12 जस्तै म पुरै ब्ल्याङ्केट मुनि छु अनि भिडियो हेरिरहेको छु, सक्यो क्लास, त्यसरी हुँदैन। नोट बनाएर पढ्ने, क्लासमा एकदमै कपी लिएर सरले बोलिरहेको कुरा इम्पोर्टेन्ट छ भने टिपिहाल्ने। कहिलेकाहीँ के हुन्छ, जस्तै स्लाइडमा इन्क्लुड हुँदैन होइन, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्न, तर बोल्दाखेरि चाहिँ सरले इम्पोर्टेन्ट कुरा बोलिसक्नु भएको हुन्छ, कुनै एउटा ट्रिक दिइसक्नु भएको हुन्छ कसरी त्यसलाई याद गर्ने, कसरी पढ्ने भनेर, त्यही कपी पेन लिएर बस्ने होइन। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इमर्जेन्सी सिचुएसनमा मानिलियो क्लास मिस भयो, क्लास मिस गर्दै नगर्ने पहिलो कुरा। इमर्जेन्सी सिचुएसनमा क्लास मिस भइहाल्यो भने चाहिँ के गर्ने त, भोलिको क्लास हुनुभन्दा अगाडि भिडियोबाट कभर गरेर नोट बनाएर चाहिँ पढ्ने। अनि भोलिको क्लास हुनुभन्दा अगाडि केही कन्फ्युजन डाउट छ भने सरलाई टेक्स्ट गर्ने मेसेजमा, सर मैले यो आज भिडियो हेरेको थिएँ होइन, हिजो म क्लास आउन पाइनँ यो यो कारणले, क्लास नआउन लाइक आउन पाउनु भएन भने पनि अगाडि नै इन्फर्म गर्ने, सर मेरो आज यस्तो प्रब्लम छ, म आज क्लास आउन सक्दिनँ होइन।
र चाहिँ सरलाई भन्ने, सर मैले भिडियो हेरेँ, मैले यो कुरा बुझिनँ, मलाई हल्का हेल्प गरिदिनु न भन्ने होइन। सरले हेल्प गरिदिनुहुन्छ अनि फेरि भोलि क्लास आउने। त्यसरी गर्नुभयो भने चाहिँ सजिलो हुन्छ हजुरहरूलाई है। होइन थुपार्दै जानुभयो, म चाहिँ अब क्लास सकिन्छ अनि हेर्छु, त्यो पोसिबलै छैन है। सो मेन के गर्ने त भोलि पर्सि अब यो टेक्नोलोजीको जमाना हो, अब हाम्रो अस्ति के भयो त होइन, युट्युबै बन्द गरिदियो होइन। सो मेन कुरा चाहिँ हजुरले आफूमाथि विश्वास गर्नु पर्यो र पढ्दाखेरि चाहिँ नोट बनाएर पढ्नु पर्यो कि है, ताकि यो क्लास सकिसकेपछि रिभिजनको लागि चाहिँ हुन्छ भिडियो, तर हजुर त्यसमै डिपेन्डेन्ट चाहिँ हुनु भएन है। Okay, any more questions?
Yes sir.
Nine sir.
Okay, ल त्यसो भए हामी मन्डेबाट हाम्रो क्लास सुरु हुनेछ र पेमेन्ट चाहिँ हामीले A2मा चाहिँ म्याक्सिमम् 30जना लिनेछौँ है। इन्ट्रेस्टेड भए हाम्रो ग्रुपमा चाहिँ 40जना हुनुहुन्छ अहिले, अनि I hope त्यहाँबाट 10जनाले त जोइन गर्नुहुन्न होला, तर मेक स्योर कि हजुरको सिट चाहिँ सेक्योर होस् है। त्यही भएर सक्दो चाँडो पेमेन्ट गर्नु होला, मैले इनरोल फर्म चाहिँ पठाइदिनेछु। र फेरि फेरि लाइक तपाईँलाई सुशान्त सरसँग पढ्नु छ अथवा फेरि पनि हामीसँग क्लास जोइन गरेर यही प्राइसमा पढ्नु छ भने it will take time होइन, नयाँ ब्याच लन्च हुनको लागि। त्यही भएर म अर्को ब्याच लन्च हुन्छु, यो गर्छु त्यो गर्छु भन्नुभयो भने चाहिँ के हुन्छ त, हजुरलाई नै प्रब्लम हुने हो, टाइम लस हुने हो होइन। आफ्नो टाइमको भ्यालु गर्नु भने चाहिँ सक्दो चाँडोभन्दा चाँडो जोइन गर्नु होला। र Sushant sir is an amazing teacher होइन, उहाँले डेलिभर गर्ने तरिकादेखि लिएर हरेक कुरा एकदमै बवाल छ। And you will hardly find such quality classes in such a price है। नेपालमा फिजिकल क्लास होस् या अनलाइन क्लास होस्, अरू कसैले पढाएको I don't know, but हामीले जे डेलिभर गरिरहेको छौँ त्यो चाहिँ हामीले बेस्ट गरिरहेको छौँ भन्ने कुरा चाहिँ मलाई थाहा छ है। सो त्यही भएर यो चाहिँ हजुरहरूको लागि एक किसिमको अपर्च्युनिटी हो, यसलाई मिस नगर्नुहोस् ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भने चाहिँ होइन। हामीसँग प्रिभियसली A1 पढेको विद्यार्थीहरू हुनुहुन्छ, सो कसैले केही फिडब्याक दिन सक्नुहुन्छ, कस्तो भयो हजुरहरूको A1 journey Sushant सरसँग? ताकि हजुर
यस सर, जस्तै हुन्छ जस अब मैले पढेँ, उहाँले एकदम राम्रोसँग पढाउनुहुन्छ, सिम्पल सिम्पल कुरा पनि उहाँले गाइड गर्नुहुन्छ, उहाँ एकदम फ्रेन्डली हुनुहुन्छ। एनी टाइम हामीले उहाँलाई टेक्स्ट गर्नुभयो भने चाहिँ उहाँले एनी टाइम उहाँले हामीलाई होइन इन्स्ट्यान्ट रिप्लाई गरिहाल्नुहुन्छ। जस उहाँसँग कुनै अप्ठ्यारो छैन हामीलाई आफ्नो प्रब्लमहरू राख्नलाई, नबुझेको कुरा सोध्नलाई उहाँले एकदम राम्रोसँग बुझाएर गर्नुहुन्छ। त्यही भएर जो नयाँ साथीहरू हुनुहुन्छ होइन, यहाँ कस्तो पढाउँछ के पढाउँछ भनेर त्यस्तो केही नसोच्नु होला होइन। हाम्रो सुशान्त सरले एकदम राम्रोसँग पढाउनुहुन्छ र यो अनलाइन क्लास एकदम बेस्ट हो। बेस्ट फिजिकल क्लास भन्दा पनि बेस्ट लाग्छ तपाईँहरूलाई यो जोइन गरेर पढ्नु भएपछि चाहिँ। यति कुरा चाहिँ म पनि एस्योर गर्छु सर।
ओके, हजुरले पहिला फिजिकल क्लासहरू पनि हेर्नु भएको थियो सनुज?
अँ, हेरेको थिएँ सर, म आफै जोइन गरेर 1.5 महिना गएर पछि अनि फिजिकल क्लास मलाई त्यति बेनिफिट नलागेर मैले अनलाइन क्लास जोइन गरेको छ।
अनि फिजिकल क्लासको चाहिँ प्राइसिङ कस्तो थियो उता?
यस, फिजिकल क्लास अलिक एक्सपेन्सिभ थियो, या तपाईँको भन्दा 2-3 टाइम्स चाहिँ महँगो थियो सर।
ओके, हाम्रो चाहिँ A1 चाहिँ 4000मै सनुजले पढ्नुभयो होइन, र A2 चाहिँ 6000 छ। अब नर्मली चाहिँ के हुन्छ भन्दाखेरि बाहिर जस्तै अब अहिले भिएचएसको A1 को इन्टेन्सिभ कोर्सको प्राइस हेरेको मैले 18,000 छ। 18,000मा विद्यार्थीले हामीसँग A1 A2 B1 तिनवटै लेभल भ्याइसक्छ होइन। So that is the difference.
हो sir.
तर त्यही हो, आफ्नो तर्फबाट चाहिँ सिरियस हुनु पऱ्यो। अब अनलाइन हो भन्दैमा आफै नआइदिने क्लास होइन, सुतेर बस्दिने, त्यसको त ग्यारेन्टी हामीले लिँदैनौँ। आफ्नो
सर, अनि यो क्लासमा चाहिँ के के इन्क्लुड हुन्छ? जस्तै हजुरले हार्ड कपी चाहिँ त्यो बुक प्रोभाइड हुन्न भन्नुभयो नि, के के चाहिँ प्रोभाइड हुन्छ त?
हजुर हजुरलाई आवश्यक पर्ने, जस्तै हजुरलाई वास्तवमा पढ्नको लागि चाहिँ खासै के प्रोभाइड गरिनु पर्दैन कि। जस्तै म हजुरलाई भन्छु, जस्तै मानिलियो हजुर अहिले लाइक हजुर कतिसम्म पढ्नु भएको छ, जस्तै मानिलियो 10 क्लास 12 क्लास केही पढिराख्नु भएको छ, कुनै कन्सेप्ट बुझ्नु छ हजुरलाई है, केही कुरा सिक्नु छ होइन भने तपाईँले युट्युबमा ठ्याक्क त्यो टपिक सर्च गर्नुहुन्छ।
मैले।
अब युट्युबको भिडियोले हजुरलाई खासै केही बुकै त प्रोभाइड गर्दैन, तर त्यो कन्सेप्ट क्लियर गर्छ। सो हामीले चाहिँ गोथे सिलेबस अनुसार पढाउँछौँ हजुरलाई, र हजुरलाई चाहिने मेटेरियल सुशान्त सर उहाँलाई हल्का यो कुरा चाहिँ क्लियर गरिदिनु, हजुरले नै क्लियर गरिदिनु ल। हजुरलाई चाहिने मेटेरियल लाइक हजुरलाई एक्स्ट्रा केही चाहिँदैन होइन सुशान्त सर? एकैछिन है, उहाँले नै भनिदिनुहुन्छ हजुरलाई।
हामीले तपाईँहरूलाई भोक्याबको पिडिएफ पठाउँछौँ, हामीले तपाईँले बुकको पिडिएफ पठाइदिन्छौँ, त्यो बुकको पिडिएफ हजुरले गएर प्रिन्ट गर्दा हुन्छ होइन, ठिक छ। सो I hope Sushant सरले सायद सुन्नु भएन, त्यही भएर। अब नर्मली कसै अरूले चाहिँ ल हामीले चाहिँ बुक प्रोभाइड गर्छौँ है भन्छन् होइन, अब त्यही बुक मैले प्रिन्ट गरेर प्रोभाइड गर्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, मानिलियो त्यो बुक मैले आफै प्रिन्ट गराउने नि 500 पर्छ, तर मैले बुक प्रोभाइड गरिरहेको छु भनेर मेरो क्लासको प्राइस चाहिँ मैले 12,000 हालिदिइरहेको छु होइन। अनि त्यसकै पिडिएफ प्रोभाइड गरिदिउँ ल, हजुरलाई इच्छै छ, हामीले सिकाइरहेको कुरा, हामीले भनेको असाइनमेन्टहरू त लाइक धेरैले गरिरहेको हुँदैन, अब बुक त उसले कुन बेला गर्छ I don't know होइन। त्यो चाहिँ अब एकदमै सेल्फ एनर्जेटिक अथवा सेल्फ मोटिभेटेड, म चाहिँ धेरै दिनको 8 घन्टा 10 घन्टा पढ्छु मान्छेहरूको लागि चाहिँ हो, र उहाँहरूको लागि हामीले बुकको पिडिएफ प्रोभाइड गरिदिन्छौँ। तपाईँ नजिकको स्टेसनरी चिनेको ठाउँमा जानुहोस्, प्रिन्ट गराउनुहोस्, पढ्नुहोस्। केही बुकमा एक्सर्साइजहरू गर्न आउँदैन भन्ने सरलाई क्वेसन गर्नुहोस्, बुझ्नुभयो? भोक्याबको पिडिएफ, बुकको पिडिएफ के चाहिन्छ त्यो कुराहरू हामीले प्रोभाइड गर्छौँ है। तपाईँलाई मेटेरियलको रूपमा चाहिँ के चाहिँ पाएको भए हुन्थ्यो जस्तो लाग्छ त्यो सबै प्रोभाइड गर्छौँ है, तर हार्ड कपी केही प्रोभाइड गर्दैनौँ, जे गर्छौँ सफ्ट कपी गर्छौँ, बुझ्नुभयो? मानिलिउँ मैले हार्ड कपी प्रोभाइड गरेँ, मैले तपाईँ झापामा बस्नुहुन्छ, मैले डेलिभरी गरेँ, यो 6,000को क्लास फिसलाई मैले 15,000 बनाइदिएँ, ठिक होला त त्यो? नहोला नि। हाम्रो नेपालमै अनलाइन क्लास पढाउनेहरू 10,000 12,000 लिइरहेछन् र हामीले विगत एक वर्षदेखि, अब सोच्नुहोस्, हामीले विगत एक वर्षदेखि A1 नै नेपालमै नेपालीले नै 10,000मा पढाइरहेछन् है, 12,000मा पढाइरहेछन्, तर हामीले विगत एक वर्षदेखि 4,000मै पढाइरहेछौँ। भनेपछि उनीहरूले 3वटा विद्यार्थीलाई, सरी, उनीहरूले एउटा विद्यार्थीलाई पढाउने फिसमा हामीले 3वटा विद्यार्थीलाई पढाउँछौँ होइन। र कुनै पनि स्टुडेन्टलाई सँगै स्ट्यान्ड आउट गर्नुहोस्, I am sure कि हाम्रो स्टुडेन्ट चाहिँ जो रेगुलर क्लास एटेन्ड गर्नुभएको छ उहाँले चाहिँ जुनसुकै ठाउँमा पनि लाइक आफू चाहिँ टल स्ट्यान्ड गर्नुहुन्छ भन्ने लाग्छ मलाई है। ओके, एनिथिङ मोर? रश्मि कि लक्ष्मीले सोध्नु भएको थियो यो क्वेसन,
मैले सोधेको थिएँ सर।
बुझ्नुभयो हजुरले मैले भनेको कुरा?
ए बुझेँ बुझेँ।
सफ्ट कपी के चाहिन्छ तपाईँले भन्नुहोस्। ओके, एनिवान एल्स? अरू कोही हामीसँग फर्स्ट के अरे A1 हामीसँग पढ्नु भएको को हुनुहुन्छ यहाँ? सनोज बाहेक।
म पनि छु सर।
ओके, जीवन, हजुरलाई कस्तो लाग्यो सुशान्त सरले पढाउनु भएको A1? हामीसँग यो तपाईँले 4 महिनामा जुन A1 course भ्याउनु, 4 महिनामा अरे 4000मा जुन A1 course भ्याउनु भयो, हजुरलाई चाहिँ कस्तो फिल भयो, कस्तो एक्सपिरियन्स रह्यो? अब डिफ्रेन्ट अहिले अनलाइन क्लास इनिसियली चाहिँ हामीले यो लाइक एक हिसाबको ट्रेन्ड सेट गर्यो होइन, अनि हामीलाई हेरेर धेरैजनाले हल्का फुल्का प्राइस घटाए पनि केही दिनको लागि होइन, विद्यार्थी आउँछ कि भनेर होला, I don't know, तर हामीले त्यो कुराले कन्टिन्यू गरिराख्यौँ र अहिले धेरैजनाले अनलाइन कोर्स सुरु गरे, हामी चाहिँ यो छ त्यो छ भनेर अब 10,000 12,000 लिनेहरू पनि छन् होइन अनलाइन क्लासको।
हजुर।
बट हाम्रो नेपालको most affordable and loved German language course पनि हामीले भन्ने गरेका छौँ कि most affordable, effective and loved होइन। हामीलाई मन पनि धेरैले पराउँछ होइन, हाम्रो टिचरहरूलाई। हाम्रो अहिले 10 जनाको टिम छ, जुनमा चाहिँ 4 जना जर्मनीमा हुनुहुन्छ होइन, जर्मन ब्याचहरू पनि हुने गर्दछ। अलरेडी जर्मनीमा सिटिजनसिप पाइसकेको टिचरहरू पनि हुनुहुन्छ हाम्रोमा होइन। बट ठिक छ, हजुरलाई चाहिँ कस्तो लाग्यो जीवन, हजुरको एक्सपिरियन्स सानो सेयर गरिदिनुहोस् न है।
मलाई पनि सनोज दाइले भन्नुभएको जस्तै हो। अब सरले अलिक फ्रेन्डली भएर राम्रोसँग पढाउनु भयो। अनि जति बेला क्वेसन सोधे पनि सरले चाहिँ रिप्लाई गर्नुहुन्छ। जति जुन समयमा पनि क्वेसन गर्न सकिन्छ। अनि हामीले गरेको गल्तीहरू पनि होमवर्कमा सरले यसरी गर्ने भनेर सुधार गरिदिनुहुन्छ, सिकाउनुहुन्छ। त्यस्तै सर।
ओके, सो कतिको इम्प्रुभमेन्ट भयो त हाम्रो क्लास जोइन गर्नुभन्दा अगाडि र अहिले कुन लेभलमा पुग्यो जस्तो लाग्छ त हजुरलाई?
इम्प्रुभ त हुँदैछ सर, इम्प्रुभमेन्ट धेरै पहिलाभन्दा अहिले धेरै नै राम्रो गरेको छु जस्तो लाग्छ।
एभ्रिडे होमवर्कहरू दिँदाखेरि सबमिट गरिराख्नु भएको छ हजुरले?
हजुर सर।
ए ओके, ल ठिक छ। सो आफू सिरियस हुनेहरूको लागि चाहिँ हो हाम्रो क्लास है। Okay, thank you so much सबैजनालाई। अब चाहिँ हामी यो क्लास एन्ड गर्छौँ।
र फेरि मन्डेबाट हाम्रो रेगुलर पेड क्लास सुरु हुनेछ है त।
सर, मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो कि मैले चाहिँ फिजिकल क्लास जोइन गरेको थिएँ है A1को।
हजुर, भन्नुहोस्।
मैले चाहिँ 15,000मा जोइन गरेको थिएँ। अनि त्यति बेला चाहिँ त्यो जाइट पढाइराख्नु भएको थियो हामीलाई।
ओके।
अनि त्यति बेला चाहिँ त्यो जाइट पनि एकदम सर्ट कि 15-20 मिनट मात्र एक्सप्लेन गरिदिनु भयो कि। अनि मैले नबुझेर चाहिँ आएर टिकटकमा सर्च गरेँ। अनि सर्च गर्दा चाहिँ पास the एक्सिलेन्सको त्यो टिकटक पेज मैले पाएँ। अनि त्यहाँ गएर मैले टाइम हेरेर हजुरको भिडियो हेरेर चाहिँ मैले बल्ल त्यो टाइमको बारेमा बुझेँ कि।
ए,
अनि त्यति बेलै मैले माइन्डसेट चाहिँ गराइसकेको थिएँ, A2 चाहिँ म यो फिजिकल पढ्दै पढ्दिनँ, यहाँबाट अनलाइन क्लास भयो भने चाहिँ पढ्छु भनेर। अनि मैले कति टिकटकमा हेरिराखेँ A2को क्लास कहिले स्टार्ट हुन्छ, कहिले स्टार्ट हुन्छ। अनि अहिले भएर चाहिँ मलाई जोइन गर्न मन लाग्यो। अनि अप्सनमा चाहिँ अर्को अझै अर्को पनि थियो कि एउटा अर्को अनलाइन क्लास। अनि मैले दुइटैको डेमो क्लास लिएँ है। अनि मलाई चाहिँ यो आज मैले आज फर्स्ट टाइम लिएँ यहाँको डेमो क्लास। अनि मलाई चाहिँ इफेक्टिभ लाग्यो। अनि मैले टिकटक मैले म्यासेजमा पनि सोधेको थिएँ कि त्यो टिकटकमा भिडियो बनाउनु सरले हो पढाउने भनेर नि,
टिकटकमा भिडियो चाहिँ मैले बनाउँछु,
बट हजुरको चाहिँ मैले टिकटकमा त्यही त, अनि त्यो भिडियो बनाउनु सरले हो पढाउने भनेर नि सोधे हो कि मैले, किनकि मैले चाहिँ हजुरले त्यति बेला त्यो टाइम पढाएको चाहिँ मैले एकदम राम्रोसँग बुझेर चाहिँ त्यो फिजिकल क्लासमा म त्यो सरले पढाएको केही बुझेको थिएन, घर आएर सर्च गरेर हेर्दा चाहिँ हजुरको बुझेँ। त्यही भएर चाहिँ मलाई यो पेजबाट चाहिँ एकदम पढ्न मन लागेको हो कि। अनि A2 चाहिँ म यहीँबाटै पढ्छु भन्ने मान्छेहरू गएको थिएँ। त्यही भएर अहिले मैले सोधेको के के इन्क्लुड हुन्छ के हुन्छ, किनकि जोइन गरिसकेपछि चाहिँ रिग्रेट नहोस् भनेर।
हुँदैन है। हजुरलाई रिग्रेट भयो भने हामी रिफन्ड गरिदिन्छौँ।
होइन, त्यस्तो होइन, त्यही आफू पहिले क्लियर भएको राम्रो भयो नि त केही
एकदम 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 होइन, ठिक छ। हस्।
त्यसको लागि चाहिँ।
अनि अहिले चाहिँ हजुरको A1 चाहिँ राम्ररी कम्प्लिट गरिसक्नु भयो?
A1 पनि 2 महिनाको क्लास भन्नुभयो, अनि लास्टमा 1 मन्थ मात्र पढाउनु भयो कि। अनि बिचमा नि कति बिदा यताउति, अनि पछि मैले 15,000 मलाई एकदम वेस्ट नै लाग्यो कि त्यो चाहिँ। मैले लगभग आफै घरमा पढेँ भन्दा नि हुन्छ। त्यही भएर म त्यहाँ A2 पढ्दिनँ भनेर अहिले एक महिना ग्याप भइसक्यो कि मैले अनलाइन क्लासै वेट गरेर।
ए, कहाँ कहाँ पढ्नुभयो हजुरले?
त्यही भएर म यही चितवनमा।
ए ए ओके, केही छैन, अब राम्ररी पढ्नुहोस्। A1मा चाहिँ के के पढ्नुभयो मेन?
A1मा त्यही यो हामीले आज पार्टी चोय पढाउनु भएको थियो नि, त्यो चाहिँ अलरेडी पढिसकेको थियौँ। अनि त्यो प्रिपोजिसनहरू बेसिक नै पढ्यौँ पढ्न त।
ओके, ठिक छ, ठिक छ। अब मन्डेबाट क्लास हुन्छ, जोइन गर्नुहोस्, रिग्रेट हुँदैन हजुरलाई, त्यो चाहिँ म ग्यारेन्टी गर्छु। आफ्नो तर्फबाट चाहिँ सक्दो बढी एफोर्ट हाल्नुहोस्।
त्यही त, अनि प्रोभाइड त्यही भएर।
हजुर, सक्दो बढी एफोर्ट हाल्नुहोस् आफ्नो तर्फबाट। र कुनै पनि किसिमको लाइक मनमा केही आयो भने चाहिँ हामी चाहिँ त्यो ट्रेडिसनल होइन, त्यो कन्सल्टेन्सीमा हुने टिचर टाइप होइनौँ। तपाईँले एकदमै ओपन भएर साथी जस्तै सोद्धा हुन्छ है।
हुन्छ sir, thank you so much.
ल, thank you सबैजनालाई। सो आजको मिटिङ चाहिँ इन्ड गर्छु है त। Thank you so much.
हुन्छ सर।
Okay, ciao.
ज्यू।
यो सर।